एक रुपियाँ पनि अहिलेसम्म।
Hello everyone, good evening. सन्ध्याकालीन नमस्कार है सबैजनालाई। सबैजना आफ्नो ठाउँमा सुरक्षित भएर बसिरहनु भएको होला भन्ने अपेक्षा गरेको छु। आज चाहिँ हामीले अब लेखा परीक्षणको कुराहरू हिजो सोध्ने गरेका थियौँ होइन। लेखा परीक्षणको कुन कुराहरूमा चाहिँ हामी पुगेका थियौँ हिजो? अब लेखा परीक्षण भनेको कुनै पनि सरकारी निकायको कुनै पनि अथवा लेखा परीक्षणका विभिन्न माध्यमहरू हुन सक्छन्। हामीले चाहिँ के पढ्दै थियौँ, कार्यालयको अथवा कुनै पनि सरकारी लेखाको चाहिँ समष्टिगत रूपमा चाहिँ कुनै पनि कार्यालयमा भएको चाहिँ खर्चको विवरणहरू चाहिँ राख्ने, टिपोट गर्ने र त्यो खर्चको विवरणलाई चाहिँ अभिलेखीकरण गरेर राख्ने, सङ्कलन गरेर राख्ने, टिपोट गरेर राख्ने र त्यो टिपोट भएको कुराहरूलाई रिपोर्ट गरेर भोलिको दिनमा के त, भोलिको दिनमा कार्यालयमा हुने बेरुजोहरू, कार्यालयमा हुनेका चाहिँ अन्य आर्थिक हिनामिनाहरू, अनियमितताहरूको चाहिँ अन्त्य गर्नको लागि लेखा परीक्षणलाई के गरिन्छ, सुचारू गरिन्छ। हिजो हामीले पढिसक्यौँ होइन। ल ओके, ल अब चाहिँ आज चाहिँ अब क्वेसनहरू पनि गरौँ है। हिजो हामीले कहाँनिर छोडेर गएका थियौँ भन्नुहोस् त? अब ढपोट है, अब ढपोट चाहिँ हिजो सकि नै सक्या हो भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। ल अब त्यसलाई चाहिँ बिस्तारै रूपमा हामी अगाडि बढ्दै जान्छौँ, क्वेसनहरू लेख्दै जान्छौँ है। ल ल लेखा परीक्षणको नेपालमा थालनी कहिले भएको भन्नुहोस् त? हिजो पनि हामीले पढिसकेका थियौँ, यी कुराहरू गरिसक्यौँ होइन, लेखा प्रणालीका कुराहरू। ल ल लेखा क्वेसन है, आज 2 घन्टा हुन्छ, ए सरी, आज 2 घन्टा नै क्लास हुन्छ है त। ल के पढ्दैछौँ? लेखा परीक्षण पढ्दैछौँ। लेखा के को पढ्दैछौँ? परीक्षण। ल आजको क्वेसन नम्बर 1 बाट सुरुवात गरौँ। आजको क्वेसन नम्बर आजबाट चाहिँ स्टार्ट गरौँ है। क्वेसन नम्बर गर्दै पृथ्वी शाहको पालादेखि नै पनि हामीले अस्ति पनि भन्यौँ, कति त त्यो तपाईँहरूलाई चाहिँ अस्ति मैले भनि नै सकेँ। ए हिजोका कुराहरू के कुराहरू लेख्यौँ, हिजो के हुन सकेन। ल लेख्नुहोस्, लेखा परीक्षणको लागि, लेखा परीक्षणको लागि ल लेखा परीक्षणको लागि तालुक कार्यालय भन्छ। लेखा परीक्षणको लागि तालुक कार्यालय, लेखा परीक्षणको लागि तालुक अथवा तालुकलाई हामीले के भन्छौँ, केन्द्रीय रूपको कार्यालय भन्ने। तालुक अथवा केन्द्रीय लेखा परीक्षणको लागि तालुक अथवा केन्द्रीय कार्यालय, केन्द्रीय कार्यालय कुन हो भनेर तपाईँहरूलाई चाहिँ प्रश्न सोध्छ है। लेखा परीक्षणको लागि तालुक अथवा केन्द्रीय कार्यालयको रूपमा हामीले कसलाई चिन्छौँ है, कसलाई चिन्छौँ त लेखा प्रणालीको केन्द्रीय कार्यालयको रूपमा? अस्ति पनि तपाईँहरूलाई पढाएको थिएँ क्यारे, भाग 21 मा पढाएको थिएँ होइन सायद, होइन? के हो त यसको उत्तर हो महालेखा परीक्षकको कार्यालय।
महालेखा परीक्षकको के हो त? कार्यालय, महालेखा परीक्षकको कार्यालय। अब यो महालेखा परीक्षक कार्यालय चाहिँ अस्ति पनि लेखाउँ होइन, महालेखा परीक्षकको कार्यालय, महालेखा परीक्षकको कार्यालय संविधानको कुन धारा र कुन धाराभित्र कुन धारामा उल्लेख गरिएको छ भन्छ। कुन धारामा उल्लेख नगर्नुहोस् गरिएको छ भन्छ है। कुन धारामा उल्लेख गरिएको छ? ल कुन धारामा उल्लेख गरिएको छ भन्यो भने धारा कति हो? धारा 241मा के छ? महालेखा परीक्षकको कार्यालय छ। यसलाई चाहिँ भाग कतिमा हलायो? भाग कतिमा हो भन्नुहोस् त ल। भाग कतिमा थियो? भाग 22। भाग कतिमा थियो त? ल भाग 22मा धारा 200 कतिमा चाहिँ 41को रूपमा चाहिँ हामीले महालेखा कार्य परीक्षकको कार्यालयको कुराहरू के गर्छौँ? सुरु गर्छौँ भन्ने कुराहरू चाहिँ गर्ने हो है। यहाँभित्र नेपालमा रहेको चाहिँ महालेखा परीक्षकको कार्यालयको कुराहरू चाहिँ के हो है, यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। यस्तरी चाहिँ क्वेसनहरू चाहिँ आउँछन् है। ल अर्को क्वेसन तपाईँहरूलाई चाहिँ आइदिन सक्छ, लेखा परीक्षण लेख्न थाल्नुहोस् है, क्वेसन नै गराउन थाले हो हिजो चाहिँ है। ल 41मा ठ्याक्कै यसको है, 40बाट स्टार्ट हो है। अस्ति धारा 40 रे के भन्नुभएको हो? अब यस्तो हो, तपाईँलाई चाहिँ भाग 22मा अब छन त यो कतिसम्म छ, भाग कतिसम्म छ के अरे धारा 40 र यहाँभित्र कति पर्छन्? धारा 40 र कति पर्छन्? धारा 41, यी दुइटै कुराहरू पर्छन्। भाग तपाईँलाई धारा 40मा चाहिँ महालेखा परीक्षकको कार्यालयको चाहिँ के हो? व्यवस्थाको कुराहरू हो। धारा 241मा यसको के त? काम कर्तव्य अधिकार। अब यसले चाहिँ यहाँ हामीले लेखा पढेको कारणले गर्दाखेरि, लेखा पढ्दै गरेको कारणले गर्दाखेरि महालेखा परीक्षकको काम कर्तव्य र कार्यालय के हो, के अरे अधिकार के हो त? अधिकार के हो त भन्दाखेरि सरकारी कार्यालयमा भएको सम्पूर्ण विवरणहरूको के त यथेष्ट विवरण राख्नु भन्ने हो। त्यसले गर्दाखेरि काम कर्तव्य अधिकारको रूपमा चाहिँ 41मा, अब महालेखा परीक्षकको कार्यालयको कुराहरूमा गर्दाखेरि कति धारा 40मा भन्ने कुरा त अस्ति लेखा थिएँ तपाईँलाई महालेखा परीक्षकको कार्यालयको चाहिँ होइन। अब यहाँभित्र रहेका चाहिँ अब यो लेखा परीक्षण सम्बन्धीको कुराहरू भएको कारणले गर्दाखेरि के हुन्छ त, यसलाई हामीले यति लेख्यौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अर्को अब तपाईँलाई चाहिँ कहिले क्वेसन सोध्छ होइन, अब लेखा परीक्षण सम्बन्धी कार्यलाई कानुनी आदान प्रदान गर्ने, लेखा परीक्षण सम्बन्धी कार्यलाई, लेखा परीक्षण सम्बन्धी कार्यलाई कानुनी आधार प्रदान गर्ने भन्छ। प्रदान गर्ने ऐन कुन हो, ऐन कुन हो भन्ने कुराहरू चाहिँ गर्छौँ। जस्तै निजामती सेवालाई चाहिँ नियन्त्रण गर्ने अथवा निजामती सेवालाई कानुनी रूपको चाहिँ आधार प्रदान गर्ने सेवा ऐन कुन हो? निजामती सेवा ऐन 2049 हो। त्यस पछाडि नेपालको विभिन्न नियम कानुनहरूलाई चाहिँ कानुनी आधार प्रदान गर्ने निकाय कुन हो? संविधान हो। त्यसै गरिकन अस्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी चाहिँ विभिन्न कार्यहरूलाई, भ्रष्टाचार सम्बन्धी विभिन्न कार्यहरूलाई चाहिँ कानुनी आधार प्रदान गर्ने ऐन को भनेको थियौँ हामीले? भ्रष्टाचार निवारण ऐन 2059 भनेको थियौँ भने अब लेखा परीक्षण सम्बन्धी अब सरकारी कार्यालयमा रहेको चाहिँ हिसाब किताबको सम्बन्धित हिसाब किताबको समष्टिगत चाहिँ विवरणलाई, हिसाब किताबको समष्टिगत आर्थिक विवरणलाई, आम्दानी र खर्चलाई चाहिँ लेखा परीक्षण सम्बन्धी कार्यमा चाहिँ प्रदान गर्ने अहिलेको तत्कालीन ऐन, अहिलेको ऐन कुन हो भन्ने कुराहरू चाहिँ गर्छ। यसको उत्तर चाहिँ लेखा परीक्षण ऐन, लेखा परीक्षण ऐन, लेखा परीक्षण ऐन 2000 कति हो? 75 हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यी तिनवटा क्वेसनहरू चाहिँ हामीले यहाँबाट चाहिँ गऱ्यौँ है। अब लेखा परीक्षणको लागि तालुक कार्यालय अथवा केन्द्रीय कार्यालयको रूपमा अथवा यसको चाहिँ केन्द्रीय निकायको रूपमा चाहिँ सम्पूर्ण लेखा परीक्षण सम्बन्धी सम्पूर्ण चाहिँ हेर्ने विवरण हेर्ने कामहरू, त्यसको चाहिँ रुजु बेरुजु हेर्ने कामहरू, त्यहाँभित्र भएका अनियमितता हेर्ने कामहरू, त्यहाँभित्र भएका अडिटको अभिलेखन गर्ने कामहरू चाहिँ कसले गर्छ?
महालेखा परीक्षकको कार्यालयले गर्छ। अब यो महालेखा परीक्षकको कार्यालय चाहिँ लेखा परीक्षण अथवा सरकारी कार्यालयको चाहिँ हिसाब किताब राख्ने केन्द्रीय निकायको रूपमा हामीले महालेखा परीक्षकको कार्यालयलाई चिन्छौँ। महालेखा परीक्षकको कार्यालय संविधानको धारा कतिमा चाहिँ उल्लेख भएको छ? भाग 22मा धारा 40मा अथवा तपाईँले 40मा भन्यो भने महालेखा परीक्षकको कुराहरू, 241मा चाहिँ यसको काम कर्तव्य के छ त? अधिकार छ भन्ने कुराहरू चाहिँ गर्छ है त। अब त्यस पछाडि लेखा परीक्षण सम्बन्धी कार्यलाई कानुनी आदान प्रदान गर्ने ऐन कुन हो? अब लेखा परीक्षण सम्बन्धी पनि जस्तै यसको चाहिँ संवैधानिक आयोग हो भनेपछि हो, यसको चाहिँ लेखा राख्ने कुराहरूको चाहिँ यसको पनि त के होला? कानुनी आधार होला, मूल्य मान्यता होला, यसका आफ्नै सिद्धान्तहरू होला। त्यसलाई चाहिँ लेखा परीक्षण सम्बन्धी कार्यलाई कानुनी आदान प्रदान गर्ने ऐन कुन हो त? लेखा परीक्षण ऐन 2075 हो। नेपालको सम्पूर्ण लेखा परीक्षणका कुराहरू चाहिँ केमा आधारित हुन्छन् त? लेखा परीक्षण ऐन 2075ले व्यवस्था गरे अनुरूप चाहिँ के हुन्छन्? नेपालमा चाहिँ लेखा परीक्षण सम्बन्धीका सम्पूर्ण गतिविधिहरू चाहिँ समापन हुन्छन्, सम्पन्न हुन्छन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अगाडि बढौँ। ए स्क्रिनसट पछि अलि साइड लाग्नुहोस्। ए ल ल म साइड लाग्छु है। अब अगाडि बढौँ। ल यति बुझ्नुभयो होइन? अब अस्ति के भनेको थियौँ? विश्वमा लेखा पद्धतिको सुरुवात गर्ने अथवा आर्थिक कारोबारको लेखा पद्धतिको सुरुवात गर्ने देश कुन भनेको थियौँ हामीले? कुन भनेको थियौँ भन्नुहोस् त? ग्रिस हो भनेको थियौँ। ग्रिसमा भएको चाहिँ 1807 को अडिट एक्ट चाहिँ के भएपछि पास भइसके पछाडि त्यसले चाहिँ कानुनी मान्यता पाएको थियो र लेखा परीक्षण सम्बन्धी अथवा लेखा सम्बन्धी सम्पूर्ण हिसाब किताबको विवरण राख्ने कार्य चाहिँ ग्रिसबाट चाहिँ सुरुवात भयो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्योभन्दा अगाडिको कुराहरू गर्दा लेखा परीक्षण सम्बन्धी अथवा हिसाब किताब राख्ने सम्बन्धी त्यसलाई त्यति बेला लेखा नै नभने पनि, लेखा परीक्षण नै नभने पनि हिसाब किताब चाहिँ 200 हो है, यो 200, यहाँ 200 छुटेछ, 240 241 हो है। ए 40 र 41मा त दलित नै छ है। ओके ओके, ल ए यहाँ लेखिदिएँ 240 र 241 हो भन्ने कुरा चाहिँ अब हामीले बुझ्नुपर्छ। अर्को त्यस पछाडि विश्वमा लेखा परीक्षणको सुरुवात गर्ने देश त हामीले भनिहाल्यौँ, को हो त? को हो त भन्नुहोस् त? ग्रिस हो। कहिले गरेको? 1800 कतिमा? 1807मा अडिट एक्ट पास भइसके पछाडि के भएको त? ग्रिसले चाहिँ लेखा परीक्षण सम्बन्धी अन्य विवरण राख्नु चाहिँ के गरेको? सुरुवात गरेको भन्ने कुराहरू चाहिँ गर्नुपर्छ। अब तपाईँले चाहिँ हिसाब किताब राख्ने कुराहरू सरकारी आर्थिक कारोबारको, अब जस्तै मैले थोरै जेन्डर रिमाइन्डर गरिदिएँ, सरकारी कारोबारको आर्थिक विवरण राख्ने अथवा सरकारी कारोबारको आर्थिक हिसाब किताब राख्ने कार्य कुन देशबाट सुरुवात भएको रे? कुन देशबाट सुरुवात भएको, कुन देशबाट सुरु भयो भन्ने भने के भन्ने? अस्ति भनेको थिएँ, हिजो पनि भनेको थियौँ। हिजो अब तपाईँहरूको अर्को क्लास भएर चाहिँ मैले पढाउनु पाइनँ सम्पूर्ण। कुन देशबाट भनेको थियौँ? बेबिलोनिया, बेबिलोनिया। अब कहिले त भन्दाखेरि यसको चाहिँ मिति कहिलेबाट सुरु भएको चाहिँ मान्न सकिन्छ भन्यो भने इसाई पूर्व करिब 500 वर्ष वरपर चाहिँ के भएको, बेबिलोनिया भन्ने देशबाट चाहिँ सरकारी कारोबारको चाहिँ आर्थिक विवरण राख्ने कामहरू चाहिँ हामीले गरेको भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब त्यस सँगसँगै लेखा पद्धतिको अर्को तपाईँहरूलाई चाहिँ भनिदिन सक्छ यहीँनिर, लेखा पद्धतिको सुरुवात गर्ने देश, लेखा पद्धतिको सुरुवात गर्ने देश, लेखा पद्धतिको सुरुवात गर्ने देश कुन हो भन्छ। लेखा पद्धतिको सुरुवात गर्ने देश कुन हो? कुन देश हो त लेखा पद्धतिको सुरुवात गर्ने? लेखा पद्धतिको सुरुवात गर्ने देश भनेको चाहिँ हामीले कसलाई बुझ्छौँ? ग्रिस भन्ने देशलाई बुझ्छौँ। ग्रिस चाहिँ 1807 को अडिट एक्ट पास भइसके पछाडि, अडिट एक्ट पास भए पश्चात के भएको त? लेखा परीक्षणले अथवा लेखा पद्धतिले के पाएको? कानुनी आधार प्राप्त, लेखा कानुनी मान्यता पाएको भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब तपाईँलाई कहिलेकाहीँ यसरी पनि क्वेसन सोधिदिन सक्ला होइन? लेखा पद्धतिको सुरुवात गर्दाखेरि चाहिँ कानुनी, त्यसको चाहिँ कानुनी मान्यता प्राप्त कहिलेबाट गरेको भन्यो भने कहिलेबाट हो? 1800 कहिलेबाट? 7बाट। के भइसके पछाडि? अडिट एक्ट पास भइसके पछाडि भन्ने कुरा चाहिँ हुन्छ है त।
ल ओके ओके, यो जेन्डर मैले रिमाइन्डर मात्र तपाईँहरूलाई चाहिँ गर्न खोजेको है, अरू नथिङ एल्स। ल अब चाहिँ हिजो हामीले फारम प्रणाली पढाएको छैनौँ है, हिजो स्या प्रणाली पढ्यौँ होइन। ल स्या प्रणाली चाहिँ हिजो हामीले पढाएको थियौँ। स्या प्रणालीभित्र चाहिँ कतिवटा प्रणालीहरू चाहिँ हुन्छन्, कतिवटा चाहिँ श्रेष्ठहरू हुन्छन्। स्या श्रेष्ठ प्रणालीभित्र चाहिँ कतिवटा श्रेष्ठहरू हुन्छन् रे? तीनवटा हुन्छन् भन्ने कुरा चाहिँ हामीले गरिसक्यौँ होइन। तीनवटा हुन्छन् भनेर गरेका थियौँ नि। स्या श्रेष्ठ प्रणाली चाहिँ कतिवटा हुन्छन् रे? तीनवटा हुन्छन् भन्ने कुराहरू चाहिँ गरेका थियौँ। ल अब थोरै है, अनि त्यस पछाडि अर्को गरौँला। स्या श्रेष्ठ प्रणालीमा के हुन सक्छन्? यो आइदिनु, यो त तपाईँलाई क्वेसन आउँछ है, अब यहीँबाट लेख्ने हो। स्या श्रेष्ठ प्रणाली चाहिँ कति प्रकारका छन् रे? तीन प्रकारका। कति रे? तीन प्रकारका। तीन प्रकारका भन्ने बुझ्नुपर्छ। एउटा भनेको चाहिँ के हो? स्या के हो? स्या श्रेष्ठ हो होइन त? स्या श्रेष्ठ होइन त? अब स्या श्रेष्ठभित्र पनि कतिवटा पाटा छन्? तीनवटा पाटा छन्। एउटा चाहिँ कुन पाटा छन्? स्या श्रेष्ठभित्र चाहिँ कतिवटा पाटा छन् रे? तीनवटा पाटा छन्। भन्नुहोस् त। नमेट्नु। ए लेखिसक्नु भएको थिएन र? लेखिसक्नु भएको थिएन र अगाडि कुराहरू? ल यहाँभित्र पनि तीनवटा, एउटा चाहिँ नगदी भन्छ, त्यसलाई जेन्डर रिमाइन्डर भएको मात्र छिटो लेखायो कि। नगदी श्रेष्ठ भन्छ एउटा, अथवा नगदी स्या भन्छ, तपाईँलाई सोधिदिन सक्छ। अब स्या श्रेष्ठभित्र के के स्याहरू पर्दछन् भने अर्को भन्छ हाम्रो के हुन्छ यो, अर्को जिन्सी स्या भन्छ, जिन्सी स्या भन्छ। अर्को तपाईँहरू चाहिँ के भन्छ त, यसलाई चाहिँ धरौटी स्या भन्छ। के भन्छ? धरौटी स्या भन्छ। यसका प्रकारहरू यति नै भए। अर्को प्रकार, यसको प्रकार भनेको अर्को प्रकार के हो भन्नु त? अर्को पिया ऊ भनेको चाहिँ के हो त हाम्रो? अर्को चाहिँ स्या भनेको चाहिँ हाम्रो के हो? आबेर्जे भन्छ क्यारे। के भन्छ अरे? आबेर्जे भन्छ। अब आबेर्जे पनि कति प्रकारका छन्? दुई प्रकारका छन्। एउटा चाहिँ आम्दानी, अर्को के भन्छ यसलाई चाहिँ? अर्को चाहिँ खर्च आबेर्जे। खर्च आबेर्जे र के भन्छन्? आम्दानी आबेर्जे गरी चाहिँ दुई प्रकारका चाहिँ के छन् त? आबेर्जे छन् भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ गर्नुपर्छ। हिजो क्वेसन लेखाइदिएको थिएन होइन। ल अब तिनमा अर्को के हुन्छ? ढपोट भन्छ। अर्को के भन्छ अरे? ढपोट। ल आजको क्वेसन नम्बर 4 मा लेख्नुहोस् है। स्या यो आउँछ है। स्या श्रेष्ठा क्वेसन नम्बर, स्या श्रेष्ठा प्रणाली अन्तर्गत, स्या श्रेष्ठा प्रणाली अन्तर्गत आबेर्जे अन्तर्गतको आबेर्जे कति प्रकारको छ अथवा कति प्रकारको छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। कति प्रकारको छ अरे? कति प्रकारको छ अरे? अब ढपोट भनेको चाहिँ सम्पत्तिहरूको अभिलेखनकरणहरू गर्ने अनि व्यापारिकहरूको अथवा कार्यालयका चाहिँ प्रमुखहरूलाई चाहिँ भोलिको दिनमा त्यो बेरुजु हुन नदिन, त्यसलाई चाहिँ अनियमितता नहुन दिन चाहिँ के गर्ने, त्यसको सुझाउने, त्यसलाई सुझाव दिने, अभिलेख तयार पार्ने, रिपोर्ट तयार पार्ने र भोलिका दिनमा चाहिँ त्यो फेरि नदोहोरिन दिन, त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ बनाउने कार्यलाई चाहिँ हामीले ढपोट भन्छौँ है। स्या श्रेष्ठ प्रणाली अन्तर्गत आबेर्जे कति प्रकारको छ अरे? कति प्रकारको छ आबेर्जे भन्नुहोस् त? दुई प्रकारको छ। कति प्रकारको छ र? दुई प्रकारको। दुई प्रकारको के हो? एउटा आम्दानी आबेर्जे, एउटा आम्दानी आबेर्जे र अर्को के भन्छौँ हामीले? र अर्को चाहिँ के भन्छौँ त? खर्च आबेर्जे गरी चाहिँ दुई प्रकारका चाहिँ आबेर्जेहरू रहेका छन् भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ है। तिन हो, तिन कसरी भयो? आवाज आएको छैन रे, किन आएन त आवाज? आवाज आइरहेन र? तिन कसरी भयो भन्नुहोस् त? यो आबेर्जे तिन प्रकारका हुन् र दुई प्रकारका होइनन् र। स्या श्रेष्ठ, तपाईँको स्या श्रेष्ठ प्रणाली कति प्रकारका भन्यो भने तिन भन्ने हो। अब स्या श्रेष्ठ प्रणाली अन्तर्गतको आबेर्जे कति प्रकारको छ भन्यो भने दुई प्रकारको, एउटा के त? वान्स मोर बुझिएन भन्नुहुन्छ। अब स्या श्रेष्ठ प्रणाली चाहिँ तिन प्रकारको छ, एउटा नगद स्या श्रेष्ठ, एउटा जिन्सी, एउटा धरौटी। अर्को आबेर्जे दुई प्रकारको छ, यो क्वेसन त्यही गऱ्यौँ, दुई प्रकारको, एउटा आम्दानी आबेर्जे र खर्च आबेर्जे है। हिजो पनि यसलाई चाहिँ राम्रोसँग पढा हो, उतिखेर बुझे पनि भन्नुभएको थियो। ल अब चाहिँ अगाडि बढ्ने कुराहरू चाहिँ गरौँ है त। ल यो मेटिदिएँ है मैले, अब फेरि नभन्नुहोस् कि कति चाँडै मेटेको भनेर चाहिँ है। तपाईँले लेखिसक्नुपर्छ। अब तपाईँले चाहिँ यहाँ लेखिदिएर पुरा लेख्न अलिकति त समय कुर्ने कुराहरू नै हुन्छ। फेरि अब त्यो यो त हिजो गरेका कुराहरू पनि नि, हिजो पनि यी कुराहरू लेखाइदिएका नै हुँ है।
यी कुराहरू चाहिँ अलिकति ब्यालेन्स गर्नु है। भाइ जीवन सरको नम्बर भन्नु बस्यो अब म यहाँ होइन नि यार, जीवन सरलाई फोन गर न आफै, थाहा छैन मलाई कहाँ नम्बर याद हुन्छ। ए यहाँको भन्नुभएको 9851198366। ल यो चाहिँ मैले मेटाएँ है। अब सबैमा छ है, सबैमा। ल अर्को तपाईँहरूलाई चाहिँ भन्छ, अर्को क्वेसन नम्बर 6 मा चाहिँ, 5 मा कि 6 मा कति भयो होइन, 5 6 मा चाहिँ कति भयो? नेपालमा फारम श्रेष्ठता प्रणालीको सुरुवात फारम श्रेष्ठता प्रणालीको सुरुवात कहिलेबाट भयो? अब यो फारम श्रेष्ठता प्रणालीको सुरुवात कहिलेबाट भयो? अब यो पनि धेरै पटक सोधिरहेको हुन्छ है। अब यसलाई चाहिँ बुझौँ। फारम श्रेष्ठता प्रणाली भनेको चाहिँ पढाउनु भएको हो कि के भन्नुभयो जीवनजी? को हो जीवनजी? ल अब नेपालमा फारम श्रेष्ठता प्रणालीको कुराहरू चाहिँ, अब फारमका कुराहरू गर्दाखेरि चाहिँ कस्तो भन्छ, यो फारम चाहिँ विशेष गरी चाहिँ तराई क्षेत्रमा रहेका जग्गा जमिनहरूको चाहिँ के राख्ने, अभिलेख राख्ने र तिनीहरूको चाहिँ सम्पूर्ण चाहिँ आर्थिक कारोबार राख्ने, तराईमा चाहिँ भइरहेको चाहिँ के त, तराईमा भएको जग्गाहरूको चाहिँ सम्पूर्ण आर्थिक कारोबार राख्ने, त्यसको चाहिँ होइन लाल पूर्जाका कुराहरू होलान्, त्यसको बेरुजूका कुराहरू होलान्, सम्पूर्ण कुराहरूलाई चाहिँ राख्ने, त्यसलाई चाहिँ श्रेष्ठता बनाएर एउटा अभिलेख बनाएर चाहिँ राख्ने कार्यलाई चाहिँ हामीले के भन्छौँ, फारम श्रेष्ठता प्रणाली भन्छौँ। यो चाहिँ तराईमा भएका जग्गा जमिनसँग चाहिँ के छ, रिलेटेड छ भन्ने कुराहरू चाहिँ हो है। अब त्यस पछाडि फारम श्रेष्ठता प्रणाली चाहिँ कहिलेबाट चाहिँ सुरु भएको भन्ने कुराहरू चाहिँ कहिले छ, कहिलेबाट भएको हो, कहिलेबाट भएको भन्नुहोस् त, 1900 कतिबाट, 68बाट, कतिबाट, 1968बाट नेपालमा के भएको, के भएको रे है, सन् होइन है, विक्रम सम्वत नै हो। विक्रम सम्वत 1968बाट चाहिँ नेपालमा चाहिँ के भएको त, फारम श्रेष्ठता प्रणालीको चाहिँ सुरुवात भएको भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ। अब फारम श्रेष्ठता प्रणाली भनेको चाहिँ के हो भने, ल यहाँ सोधिरहनु भएको छ, ल हेर सुन्नुहोस् है त। फारम श्रेष्ठता प्रणाली भनेको चाहिँ के हो भन्दाखेरि विशेष गरी सरकारी कागजातको चाहिँ के गर्ने त, सरकारी कागजातहरूको चाहिँ अथवा सरकारी जग्गा जमिनहरूको चाहिँ अथवा विशेष गरी तराईमा भएका चाहिँ जग्गा जमिनहरूको कारोबार र त्यसलाई चाहिँ त्यहाँ तराईमा भएको बसोबासलाई व्यवस्थित गर्नको लागि, त्यसलाई चाहिँ व्यवस्थित बनाउनको लागि विक्रम सम्वत 1968 सालमा तराई क्षेत्रको जग्गा जमिनको कारोबार अथवालाई चाहिँ के भन्ने त, यसलाई चाहिँ हामीले फारम श्रेष्ठता प्रणालीको चाहिँ भन्ने कुराहरू चाहिँ। अब यसमा चाहिँ अर्को क्वेसन चाहिँ के सोध्छ तपाईँहरूलाई भने, फारम श्रेष्ठता प्रणालीमा कतिवटा फारमहरूको व्यवस्था गरिएको थियो, कतिवटा फारमहरूको व्यवस्था गरिएको थियो भन्छ, कतिवटा फारमहरूको व्यवस्था गरिएको थियो भन्यो भने यसमा चाहिँ कति प्रकारका चाहिँ 51वटा चाहिँ के भएको थियो, 51वटा फारमहरूको के भएको थियो व्यवस्था है। अब 51वटा छुट्टै छुट्टै फारमहरूको व्यवस्था भनेको चाहिँ यसलाई चाहिँ केसँग रिलेटेड भन्ने हामीले तराईमा भएको सरकारी जग्गाहरूलाई, जग्गा जमिनहरूलाई, तराईमा भएको जग्गा जमिनहरूको के राख्ने त, आर्थिक कारोबार राख्ने, प्लस तराईमा भएको बसोबासलाई व्यवस्थित र नियन्त्रण गर्ने उद्देश्यले के राखिएको त, फारम श्रेष्ठता प्रणालीको सुरुवात भएको विक्रम सम्वत 1900 कतिबाट, 68बाट हो। फारम श्रेष्ठता प्रणालीमा कतिवटा फारमहरूको व्यवस्था गरिएको थियो भन्यो भने कतिवटा, 51वटा, 47वटा होइन है, तराईमा मात्र है, होइन यो सबैमा हुन्छ। तर अहिले यो फारम श्रेष्ठता प्रणाली भनेको चाहिँ के हो त, ल ल अर्को चाहिँ यहाँबाट चाहिँ क्वेसन तपाईँहरूलाई सोधेको चाहिँ दैनिक रूपमा लेख्न थाल्नुहोस् है, 47 होइन कतिवटा हो त, 51वटा हो है। अब तपाईँले चाहिँ दैनिक रूपमा तयार गरिने फारम भन्छ, दैनिक रूपमा तयार गरिने फारमलाई, दैनिक रूपमा तयार गरिने फारमलाई के भनिन्थ्यो भन्छ।
के भनिन्थ्यो? दैनिक रूपमा के त? दैनिक रूपमा चाहिँ तयार पारिने यो 51वटा फारम भन्यौँ, त्यसलाई चाहिँ के भनिन्थ्यो त? रोजाना भनिन्थ्यो। के भनिन्थ्यो रे? रोजाना भनिन्थ्यो है। अब नेपालमा चाहिँ फारम श्रेष्ठता प्रणालीको चाहिँ सुरुवात 1968बाट भएको। फारम श्रेष्ठता प्रणाली भनेको चाहिँ तराईमा रहेका जग्गा जमिनहरूको अभिलेख गर्ने, तिनीहरूलाई चाहिँ तिनीहरू चाहिँ के गर्ने त? लेखा परीक्षण गर्ने, तिनीहरूको चाहिँ सम्पूर्ण विवरणहरू चाहिँ टिपोट गर्ने, आर्थिक कारोबारहरूको चाहिँ हिसाब किताब राख्ने, प्लस तराईमा भएको व्यवस्था के अरे अव्यवस्थित बसाइसराईलाई चाहिँ नियन्त्रण गर्नको लागि, त्यसलाई चाहिँ संयमन बनाउनको लागि चाहिँ नेपालमा चाहिँ फारम श्रेष्ठता प्रणालीको सुरुवात भएको। त्यसमा चाहिँ के भएको थियो? फारम श्रेष्ठता प्रणालीमा कतिवटा फारमहरूको व्यवस्थापन गरिएको थियो त? 51वटा फारमहरूको व्यवस्था गरिएको थियो, जसमा चाहिँ दैनिक रूपमा तयार गर्ने भनेको रेगुलर रूपमा तयार गरिने फारमलाई फारम श्रेष्ठता प्रणालीमा चाहिँ के भनिन्थ्यो अरे? रोजाना भनिन्थ्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। ल अब छेकिएन होला है त। ल अब एउटा क्वेसन यो भइहाल्यो, दैनिक रूपमा तयार गरिने फारमलाई के भनिन्थ्यो त? रोजाना भनिन्थ्यो। अब 10-10 दिनमा, 10-10 दिनमा तयार पारिने अथवा 10-10 दिनमा तयार गरिने, 10-10 दिनमा तयार गरिने फारमलाई, 10-10 दिनमा तयार गरिने फारमलाई के भनिन्थ्यो अथवा के भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यसलाई चाहिँ 10-10 दिनमा तयार गरिने फारमलाई एक एक दिनमा तयार गरिने उसको कुराहरू चाहिँ के भयो? एक एक दिनमा चाहिँ तयार गरिने फारमलाई हामीले रोजाना भने जस्तै 10-10 दिनमा चाहिँ के गर्ने त? 10-10 दिनमा तयार गर्ने फारमलाई हामीले के भन्छौँ? के भन्छौँ? 10 रोजा प्रतिवेदन। के भन्छौँ अरे यसलाई? 10 रोजा प्रतिवेदन भनिन्थ्यो अथवा 10 रोजा प्रतिवेदन भनिन्छ भन्ने कुराहरू चाहिँ गर्नुपर्छ है। अब 1968मा चाहिँ नेपालमा चाहिँ 1968मा चाहिँ नेपालमा के थियो? राणा शासन नै थियो है। अब नेपालमा फारम श्रेष्ठता प्रणालीको सुरुवात विक्रम सम्वत 1968बाट भयो। यहाँबाट क्वेसन यो आउँछ है, यो बारम्बार सोधेका क्वेसनहरू हो। यसलाई चाहिँ याद राख्ने, यो दैनिक रूपमा तयार गर्ने फारमलाई रोजाना भनिन्थ्यो, 10-10 दिनमा तयार गर्ने फारमलाई के भनिन्छ अरे? 10 रोजा प्रतिवेदन भनिन्छ। फारम श्रेष्ठता प्रणालीमा जम्मा 51वटा फारमहरूको व्यवस्था गरिएको थियो भन्ने कुरा चाहिँ तपाईँ हामीले चाहिँ बुझ्नुपर्छ। ल सबैलाई इम्पोर्टेन्ट छ है, सुब्बाहरूलाई किन इम्पोर्टेन्ट नहुनु? तपाईँहरूले त झन् लेख्नुपर्छ, लेखा परीक्षण भने के हो भनेर चाहिँ नै आउँछ तपाईँहरूलाई चाहिँ है। ल सेकेन्ड पेपरमा पनि पढ्नुपर्छ सुब्बाहरूले त झन्। ल यो सबैलाई काम लाग्छ, स्टाफ नर्सलाई पनि काम लाग्छ। तपाईँसँग चाहिँ अफिस म्यानेजमेन्ट छैन, यो चाहिँ पब्लिक म्यानेजमेन्ट अन्तर्गतको हो कि? पब्लिक म्यानेजमेन्ट अन्तर्गतको चाहिँ टपिक होइन र यो। यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ कति नम्बरको आउँछ? 14 नम्बरको आउँछ। टोटल 7वटा क्वेसनहरू आउँछन्। 7वटा टपिकहरूलाई चाहिँ हामीले छुट्टै छुट्टैको रूपमा चाहिँ लिँदैछौँ है। फारम श्रेष्ठ प्रणाली चाहिँ कतिमा भरिन्थ्यो भन्ने कुरा चाहिँ यहाँभित्र पर्छन् है सबैलाई। महेन्द्र तामाङजी, फारम श्रेष्ठ प्रणाली भनेको तराईमा भएका जग्गा जमिनहरूलाई व्यवस्थित गर्न र तराईमा भएको अस्वाभाविक बसोबासलाई चाहिँ नियन्त्रण गर्न त्यति बेला चाहिँ फारम श्रेष्ठ प्रणाली चाहिँ लागू गरियो 1968मा, जसमा चाहिँ 51वटा विभिन्न के त फारमहरूको चाहिँ व्यवस्था गरिएको थियो है। ल त्यस पछाडि अहिले पढौँ है लास्टमा यो मलाई चाहिँ त्यो फारम सारमको कुरा चाहिँ इन्जिनियरलाई सबैलाई काम लाग्छ। यहाँ हेर्नुहोस् त, पाठ्यक्रम हेर्नुहुन्छ कि हुँदैन तपाईँहरू? ल भन्नुहोस् त, आफै भन्नुहोस्। तपाईँहरूले यहाँ पब्लिक म्यानेजमेन्ट देख्नु भएको छैन? कति यो 3 दिन भइसक्यो पढाउन थालेको, अझै फेरि पाठ्यक्रममा छ कि छैन भनिरहेको, के पढ्नुहुन्छ त तपाईँहरू? पब्लिक म्यानेजमेन्ट अन्तर्गतको लेखा र लेखा परीक्षण सम्बन्धी पढ्दैछौँ अस्तिबाट, फेरि अझै हामीलाई काम लाग्छ कि छैन भन्नुहुन्छ। अब म्यासेज नहेऱ्यो भने फेरि गाली गर्नु होला है। ल अर्को क्वेसन लेख्नुहोस्। अब मलाई के इरिटेट गर्ने, मलाई त के इरिटेट हुने, मेरो पढाउने काम हो, पढाइदिन्छु। तर तपाईँहरूलाई चाहिँ तपाईँहरूदेखि चिन्ता लाग्छ, तपाईँहरूको पारादेखि चाहिँ चिन्ता लाग्छ है, सधैँभरि चाहिँ अब यही भनिरहनुहुन्छ है। अब अर्को चाहिँ अब यो 10-10 दिनमा भयो, अब महिनाको अन्तिममा तयार गरिने फारम भन्छ। क्वेसन नम्बर 10 मा यहाँबाट आउने कुराहरू भनेको महिनाको अन्त्यतिर तयार गरिने फारमलाई के भनिन्थ्यो भन्छ, के भनिन्थ्यो भन्ने कुरा चाहिँ यहाँबाट तपाईँहरूलाई प्रश्न आउँछ। जस्तै हेर्नुहोस् त, यो आइरा हुन्छ है, एक एक दिनमा चाहिँ डेली रूपमा चाहिँ के गर्ने त? ओके ओके, म आज हेर्नै लागेको छैन धेरै कमेन्ट चाहिँ होइन। ल अर्को चाहिँ तपाईँको चाहिँ के भन्यो भन्दाखेरि एक एक दिनमा चाहिँ अथवा दैनिक रूपमा तयार गरिनेलाई चाहिँ के भन्यो हामीले? रोजाना भने। जस्तै 10-10 दिनमा तयार गर्नेलाई चाहिँ हामीले के भन्यौँ? 10 रोजा प्रतिवेदन भन्ने कुराहरू चाहिँ गरिन्थ्यो होइन। अब यसलाई चाहिँ महिना महिनामा राख्नेलाई चाहिँ के भनिन्थ्यो त भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ सोध्छ। महिना महिनामा राख्नेलाई, एक दिनमा राख्नेलाई चाहिँ रोजाना भनिन्थ्यो, 10 दिनमा राख्नेलाई 10 रोजा प्रतिवेदन भनिन्थ्यो भने महिनामा राख्नेलाई चाहिँ के भनिन्थ्यो भन्दाखेरि महिनावारी तहबिल खाता भनिन्थ्यो। महिनावारी ताबेल खाता, महिनावारी के भनिन्थ्यो त? ताबेल खाता भनिन्थ्यो भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ है। ए ताबेल भन्छ, तहबिल है, महिनावाला तहबिल है, यसलाई चाहिँ तहबिल भन्छ, तहबिल खाता भनिन्थ्यो है। अब हेर्नुहोस्, फारम प्रणालीबाट चाहिँ आउने क्वेसनहरू यति हुन् है, यो आइरा हुन्छ। अघि हामीले स्यास श्रेष्ठ प्रणालीको कुराहरू पनि हिजो पनि पढ्यौँ, आज पनि पढ्यौँ, अलि त्यसलाई रिभाइज पनि गऱ्यौँ। फेरि आउनुभयो छ, फोर्थ लेभलमा छ कि छैन? खै म्याम तपाईँलाई सरी। ल अब यसमा चाहिँ आउने कुराहरू चाहिँ फारम श्रेष्ठ प्रणालीको सुरुवात चाहिँ 1968बाट भएको भन्यौँ। 51वटा फारमहरूको व्यवस्था भएको, जसमा चाहिँ दिनका दिन दैनिक रूपमा तयार गर्ने फारमलाई रोजाना फारम भनिन्थ्यो, 10-10 दिनमा तयार गर्नेलाई 10 रोजा प्रतिवेदन भनिन्थ्यो भने महिनाको अन्त्यतिर तयार गरिने फारमलाई के भनिन्थ्यो त? महिनावारी तहबिल खाता भनिन्थ्यो भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ है। ल सब पढाउने हो है, सब पढाउने हो, तपाईँहरू पढ्नै हुन्न। पहिला लेखा परीक्षण बुझ्नुहोस् न, सार्वजनिक तपाईँको चाहिँ खरिद व्यवस्थापन पनि पढाउँला, नपढाउने होइन, पढाउँला, तर आज लेखा पढ्दैछौँ, लेखा बुझौँ न है। आज पढ्दैछौँ, लेखा पढ्दैछौँ, लेखा बुझौँ। अब क्लासमा के हुन्छ भने होइन, तपाईँहरूलाई चाहिँ भन्नु त कति, तर क्लासमा एउटा कुरा के हुन्छ भने यदि तपाईँसँग चाहिँ बुझ्ने क्युरियोसिटी छ, चाहना छ, इच्छा छ भने के हुन्छ त? त्यो बुझ्न खोज्नुहुन्छ। अब तपाईँहरूको बुझ्ने इच्छा नै छैन, पढ्ने इच्छा नै छैन, चाहना नै छैन भने पनि तपाईँहरू के गर्दै हुनुहुन्छ होइन, अन्य अन्य कुराहरू गर्दै बस्नुहुन्छ। अब तपाईँसँग चाहिँ पेटमा भोगै छैन भने 84 व्यञ्जन लिएर राखिदिँदा पनि तपाईँ खानुहुन्छ, खानुहुन्न नि। खाए पनि त्यो के हुन्छ, पेट गडबड हुन्छ, पच्दैन, त्यो डायरियावाला बोलीको त्यो त्यस्तै हुन्छ। बुझ्ने चाहना भएका साथीहरूलाई बुझ्न दिनुहोस् भन्ने हो है। तहबिल भनेको त्यति बेला चाहिँ लेखा राख्ने प्रणालीका कुराहरू हुन् कि अहिले अडिट भनिन्छ, लेखा भनिन्छ, फाइलिङ भनिन्छ, अभिलेख भनिन्छ, त्यति बेला चाहिँ त्यसको नाम हो है। तहबिल भनेको चाहिँ यति बेला चाहिँ खाताहरूको चाहिँ तहबिल भनेको चाहिँ हिसाब किताब राख्ने, महिनावारी हिसाब किताब राख्ने भन्ने कुरा हो है। ल अर्को चाहिँ ल अब भुक्तानी श्रेष्ठता प्रणाली कहिलेबाट सुरुवात भयो भन्छ। अर्को क्वेसन लेख्नुहोस्, अर्को क्वेसन, क्वेसन नम्बर चाहिँ 11 मा भुक्तानी, अब यहाँभित्र अर्को प्रणाली आइसक्यो है। भुक्तानी श्रेष्ठता प्रणाली कहिलेबाट लागू गरियो, लागू भयो अथवा नेपालमा भुक्तानी श्रेष्ठता प्रणाली कहिलेबाट लागू भयो भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। अब ए छेकिन्छ है। ल अब चाहिँ महिनाको अन्त्यतिर तयार त्यो कुराहरू चाहिँ हामीले माथि नै पढि नै सक्यौँ। अब भुक्तानी श्रेष्ठता प्रणाली भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ गरिन्छ है। अब यसलाई चाहिँ भुक्तानी भनेको चाहिँ के हो त भन्दाखेरि खर्चको आधारमा होइन, अथवा चाहिँ के त आधारमा, आम्दानीको आधारमा चाहिँ कार्यविधिलाई चाहिँ छुट्याइदिने, कार्यविधिको आधारमा चाहिँ अथवा जिम्मेवारी वहन गराउने तरिकाले उद्देश्य गरेरले चाहिँ के भनिन्छ। अब यो भुक्तानी प्रणाली चाहिँ कहिलेबाट चाहिँ सुरु भयो भन्यो भने कहिले हो त, कहिलेबाट सुरुवात भयो भने पनि 2008 सालबाट हो। हेर्नुहोस् अब लागू कहिलेबाट भएको भन्ने कुरा चाहिँ हो है। लागू भन्यो भने 2017 भन्ने हो। यो चाहिँ भएको कहिले हो, 2008 सालबाट। कहिलेबाट? 2008 सालबाट नेपालमा भुक्तानी श्रेष्ठता प्रणालीको के भयो, के भयो, के भयो त, के भयो, यसलाई चाहिँ लागू भयो भने चाहिँ यसलाई चाहिँ के गरियो, जारी गरियो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ होइन।
प्रारम्भ भयो अथवा चाहिँ यसलाई चाहिँ जारी भयो अथवा लागू गरियो भन्ने कुरा चाहिँ यसलाई चाहिँ बुझ्नुपर्छ। त्यस पछाडि विक्रम सम्वत 2016 को चाहिँ 16मा चाहिँ सरकारी रुपैयाँमा खर्च सम्बन्धी कार्यविधिका तर्जुमाहरू चाहिँ नेपालमै हो है। 2008 सालबाट चाहिँ यसको के भयो त लागू अथवा प्रारम्भ भयो लेखिदिनुहोस् है। यो लागूलाई छोडेर प्रारम्भ, कहिलेबाट प्रारम्भ भयो, तपाईँहरू झुक्किनु भयो, प्रारम्भ भयो भन्छ, कहिलेबाट सुरु भयो अथवा कहिलेबाट प्रारम्भ भयो, अहिले कहिलेबाट सुरुवात भयो भने कहिलेबाट हो, 2008 सालबाट चाहिँ के भएको, यसलाई चाहिँ सुरुवात भएको भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। अब त्यहाँ लागू भएर चाहिँ लागूलाई मेटेँ है त मैले। अब भुक्तानी श्रेष्ठता प्रणाली, भुक्तानी श्रेष्ठता प्रणाली, भुक्तानी श्रेष्ठता प्रणाली कहिलेबाट अब चाहिँ लागू लेख्नुहोस्, लागू अथवा कार्यान्वयन भयो भन्ने कुराहरू चाहिँ लेख्नुहोस्, कार्यान्वयन भयो भन्ने कुराहरू चाहिँ लेख्नुहोस्। अब कति हो त, ल भन्नुहोस् त, अब कति हो अरे? अघिदेखि भनिरहनु भएको थियो, अघिदेखि भनिरहनु भएको थियो। यो पनि विक्रम सम्वत नै हो है, यो बिएस नै हो। विक्रम सम्वत 2008 सालबाट चाहिँ प्रारम्भ भयो। विक्रम सम्वत 2000 कति सालबाट, 17 सालबाट चाहिँ के भयो, बल्ल चाहिँ के भयो त, लागू भयो भन्ने कुरा चाहिँ गर्नुपर्छ है। यो अब लागू भएको, अब तपाईँले चाहिँ यो 2017 को कुरा, अब 2016 का कुराहरू पनि कहिलेकाहीँ तपाईँहरूले गर्नुहुन्छ होला। त्यो 2016 को कुराहरू चाहिँ के भएको भन्दाखेरि त्यसको चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुराहरूमा चाहिँ के भएको त, 2016 सालमा चाहिँ अब त्यो खर्च सम्बन्धी कार्यविधि 2016 सालमा चाहिँ के बन्यो, अब जस्तै ल अर्को क्वेसन लेखिदिनुहोस् यहाँबाट तल, तपाईँहरू चाहिँ अब फेरि झुक्किनु होला 2016-17 चाहिँ होइन। ल यसलाई चाहिँ मैले यसको उत्तर चाहिँ यसरी लेखिदिन्छु, विक्रम सम्वत कति 2017 सालबाट है, 2000 कति सालबाट, 17 सालबाट लागू भयो भन्ने। अब 13मा चाहिँ भुक्तानी श्रेष्ठता प्रणाली 2016 भन्नुहुन्थ्यो नि होइन तपाईँहरूले, दुईवटामा के फरक छ? फरक केही पनि छैन, त्यो चाहिँ बनेको हो तर लागू भएर कार्यान्वयन भएको मिति चाहिँ फरक हो भन्ने कुरा है। ल अब भुक्तानी, ल म अर्को क्वेसन पनि लेखाइदिन्छु। भुक्तानी श्रेष्ठता प्रणालीको, भुक्तानी श्रेष्ठता प्रणालीको कार्यविधि कहिले तर्जुमा भने के भनेको थियो अस्ति पनि, तर्जुमा भनेको निर्माण भन्न खोजेको, कहिले तर्जुमा अथवा निर्माण भयो भनेर सोधिन सक्छ। अब यसको उत्तर बल्ल के हो, विक्रम सम्वत कति सालमा, विक्रम सम्वत 2016 सालबाट, 2016 सालबाट चाहिँ यो चाहिँ यसको चाहिँ कार्यविधि भनेको। अब हेर्नुहोस् त के भन्यो, भुक्तानी श्रेष्ठता प्रणाली 2008बाट चाहिँ के भएको, यो प्रारम्भ भएको अथवा सुरुवात भएको, यसको प्रचलन भएको भनेको 2008 सालबाट। तर भुक्तानी श्रेष्ठता प्रणाली कहिलेबाट कार्यान्वयन अथवा कहिलेबाट चाहिँ लागू भयो भने बल्ल भएको कति बेला, 2017 सालमा चाहिँ के भएको, लागू भएको। अब भुक्तानी श्रेष्ठता प्रणालीको कार्यविधि कहिले तयार भयो भने 2008 सालमा सुरुवात भएको, 2016 सालमा चाहिँ के बन्यो, यसको कार्यविधि बन्यो र 2017 सालमा यो के भयो त, कार्यान्वयन भयो अथवा लागू भएर आयो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। ल फेरि वान सेकेन्ड मैले रिपिट गर्छु, भुक्तानी श्रेष्ठता प्रणाली चाहिँ कहिलेबाट सुरुवात भयो भन्यो भने 2008 सालबाट चाहिँ सुरुवात भयो, यसको कन्सेप्ट आएको 2008 सालको। अब त्यस पछाडि अब फेरि अब तपाईँलाई क्वेसन अझ संविधानको सोध्यो भने 2007 सालको संविधानले भन्ने हो है, बुझ्नुभयो नि। लेखा परीक्षण सम्बन्धी व्यवस्था गरेको चाहिँ कसले हो, 2007 सालको संविधानले हो। 2008 सालबाट चाहिँ के भयो, सुरु भयो, स्टार्ट भयो, यसको कन्सेप्ट आयो। त्यस पछाडि यो 2008 सालमा स्टार्ट भएको चाहिँ भुक्तानी श्रेष्ठता प्रणाली 2016 सालमा बल्ल यसको के बन्यो, कार्यविधि बन्यो, नियम बन्यो, नीति बन्यो। त्यस पछाडि चाहिँ यो कार्यविधिलाई 2016 सालमा बनेको कार्यविधिलाई चाहिँ टेकेर 2017 सालमा चाहिँ के भयो त, भुक्तानी श्रेष्ठता प्रणालीको के भयो, लागू भयो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। ल बुझ्नुभयो, यतिसम्म बुझ्नुभयो है। यो फरक भनेको चाहिँ केही पनि होइन, सुरुवात भएको यति बेला चाहिँ कन्सेप्ट मात्र आएको। जस्तै हामीले के भनेको थियौँ अर्को 2007 सालमा, जस्तै अस्ति भनेको थियौँ 2007 सालमा लोकसेवा आयोगको स्थापना भने जस्तै 2007 सालमा लोकसेवा आयोगको स्थापना भए जस्तै के अरे लोकसेवा आयोगको के भएको, व्यवस्था भएको 2007 सालको संविधानमा व्यवस्था मात्र भएको, सुरुवात मात्र भएको। त्यस पछाडि 2008 साल असार 1 गते भनेको थिएनौँ, असार 1 गते चाहिँ के भएको, लोकसेवा आयोगको छुट्टै इन्स्टिट्युसन बनेर कार्यालय बनेर चाहिँ खडा भएको अथवा लागू भएको भन्ने। त्यसै गरिकन यो प्रारम्भ भएको 2008 सालमा हो। त्यस पछाडि 2016 सालमा चाहिँ यसको के बन्यो, 8 सालमा सुरुवात भए पनि 2016 सालमा यसको बल्ल के बन्यो, कार्यविधि बन्यो। 2016 सालमा कार्यविधि बनिसके पछाडि 2017 सालमा के भयो त, अब कार्यान्वयन भयो, लागू भयो। क्लियर भयो? कसैले नबुझिएको छ यहाँभित्र? वान सेकेन्ड है, म अगाडि बढ्छु। कसैले नबुझ्नु भएको छ? क्लियर बुझ्नु भएको छ नि होइन, स्पष्ट रूपमा? ल, एएनएम को सिलेबसमा छैन। कुन एएनएम को सिलेबस हेर्नुहुन्छ म्याम? ओके, ल ठिक छ विद्यार्थीहरू है त। अब चाहिँ हामी ल 11 को फेरि भनेको सुरुवात कहिलेबाट भएको भने, भुक्तानी श्रेष्ठता प्रणाली कहिले आयो भने, श्रेष्ठता प्रणाली कहिलेबाट सुरुवात भएको अथवा प्रारम्भ भएको 2008 सालमा, तर त्यसको रूपमा व्यवस्थित रूपमा त्यसको कार्यविधि 2016 बनेर त्यो लागू भएको अथवा कार्यान्वयन भएको भनेको चाहिँ कहिले हो, 2017 सालबाट चाहिँ के भयो, कन्सेप्ट यति बेला आयो, कार्यविधि 2016 बन्यो र लागू भयो 2017बाट भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है। 14 मार्क्समा आउँछ है यहाँबाट। ए बाबा, तर्जुमा हुनको लागि पनि त, बल्ल के बन्नु पर्ला, तर्जुमा हुनको लागि पनि त पहिला कन्सेप्ट त आउनु पर्ला नि त। भुक्तानी श्रेष्ठता प्रणाली भन्ने कुरा कन्सेप्ट नै आएन भने के तर्जुमा हुने हो? पहिला संविधान भन्दाखेरि संविधानको कन्सेप्ट त आउनु पर्ला। पहिला चाहिँ के भयो, कन्सेप्ट आयो, त्यस पछाडि कार्यविधि यति बेला बन्यो भन्ने, यसलाई कस्तो बनाउने, के तरिकाले बनाउने, यसको चाहिँ नियम कसरी बनाउने, यसलाई चाहिँ के के आधारमा चाहिँ विभाजन गर्ने भन्ने कुराहरू चाहिँ 2016 भयो र बल्ल लागू भएको 2017बाट भन्ने है। ल ल चाहिँ यो मैले चाहिँ मेटेँ है त। अब लेखा प्रणालीका कुराहरू त अन्य अन्य कुराहरू पनि भइसकेका रहेछन् होइन, अलि अगाडि पनि भइसकेका रहेछन्। तर अब चाहिँ अब अर्को कुराहरू चाहिँ तपाईँलाई भन्छ, लेखा परीक्षणको सुरुवात कहिलेबाट भएको अस्ति लेख्यौँ हामीले, कि लेखेनौँ भन्नुहोस् त? ल लेखाइदिन्छु त्यही पनि अझै है। ल 14मा नेपालमा लेखा परीक्षणको सुरुवात, नेपालमा लेखा परीक्षणको सुरुवात, नेपालमा लेखा परीक्षणको सुरुवात कहिलेबाट भयो भन्छ, कहिलेबाट भयो? नेपालमा लेखा परीक्षणको सुरुवात कहिलेबाट? अस्ति लेखाएको थिएँ यो मैले लेखेको हो, कहिले हो भन्नुहोस् त? ए बाबा, फेरि कार्यान्वयन र तर्जुमामै अट्काउने। यो अगाडि क्वेसन त अलि कस्तो नबुझेको हो विद्यार्थीहरू तपाईँले। क्वेसन त तलमाथि भयो के हुन्छ र, यो क्वेसन 1मा भयो भने 40मा भयो भने मतलबै भएन नि। कन्सेप्ट बुझ्नुहोस् न। क्वेसन पहिला यो लेखाउनु त्यो लेखाउनु तपाईँले सिकाउने होइन कि मलाई पढाउन, तर सिकाउने हो त पढाउन होइन नि। तलमाथि जहाँ लेख्यो भने कन्सेप्ट बुझ्नुहोस् न। यो तल यो क्वेसनलाई अगाडि नै लेख्नुपर्छ भन्ने छ र पहिला 16 लेखेर अनि 17 लेख्नुपर्छ भन्ने छ र छैन नि। के भन्ने हो तपाईँहरूलाई? ल यसको उत्तर कति हो त? विक्रम सम्वत कति त? 1800 कतिमा हो? 26मा हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। ल अब चाहिँ अर्को भनिदिन्छ, अर्को तपाईँलाई सोधिदिन सक्छ। अब यो त के भयो? ल अब नेपालमा लेखा परीक्षणको सुरुवात कहिलेबाट भयो भन्ने कुरा चाहिँ हो है। अब ल अब अर्को चाहिँ अर्को क्वेसन तपाईँहरूलाई चाहिँ भन्छ 15मा चाहिँ नेपालमा आधुनिक यो चाहिँ अब सुरुवात भएको है नेपालमा आधुनिक लेखा परीक्षणको, नेपालमा आधुनिक लेखा परीक्षणको सुरुवात, नेपालमा आधुनिक लेखा परीक्षणको सुरुवात कहिलेबाट भयो भन्छ। आधुनिक सुरुवात कहिलेबाट भयो भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई सोध्छ। अब यो भयो माथिको चाहिँ सुरुवात भएको कुराहरू चाहिँ। अब नेपालमा चाहिँ के भएको त? नेपालमा चाहिँ तपाईँको चाहिँ के भएको, यसको चाहिँ आधुनिक सुरुवात कहिले भएको लेख्नुहोस्। विक्रम सम्वत 2018मा लेखा परीक्षण ऐन आएपछि, लेखा परीक्षणको के आएपछि, लेखा परीक्षण ऐन जारी भए पश्चात नेपालमा पहिलो लेखा परीक्षण ऐन जारी भएको 2018 सालमा हो। नेपालमा चाहिँ पहिलो पटक लेखा परीक्षण ऐन चाहिँ के भएको त? जारी भइसकेको कुराहरूमा चाहिँ के भन्नुपर्छ? ए 1936मा भनेको कस्तो नबुझे विद्यार्थीले। 1936को कुराहरू छ नि, त्यो 1936को चाहिँ त्यो परम्परागत लेखा प्रणालीको सुरुवातको कुराहरू हो कि। त्यति बेला लेखा परीक्षण कहाँ भनिन्थ्यो, लेखा कहाँ भनिन्थ्यो त्यति बेला त? त्यति बेला त के भनिन्थ्यो? स्या भनिन्थ्यो भनेको थियौँ हामीले। के भनेको थियो? स्या भनेको थियो। त्यति बेला हिसाब किताब मात्र राख्ने हो, अहिलेको जस्तो लेखा परीक्षण होइन नि त्यो 1936को लेखा परीक्षण होइन। अब नेपालमा लेखा परीक्षणको सुरुवात त बल्ल 2008 के अरे 1826मा भएको रहेछ। के अरे 1826मा चाहिँ अहिले लेखा परीक्षणको सुरुवात भएर 1936मा चाहिँ के भएको? अस्ति त के अस्ति 1936मा चाहिँ बल्ल के भएको त? स्या श्रेष्ठता प्रणालीको चाहिँ सुरुवात भएको भनेर चाहिँ हामीले बुझ्नुपर्छ। ल अब यहीँबाट है आधुनिकको पनि यही हो होइन, पृथ्वीनारायण शाहकै पालामा है त। पृथ्वीनारायण शाहको पालामा 1800 कतिमा भनेको थियौँ हामीले। ल अर्को चाहिँ तपाईँहरूलाई चाहिँ त्यस पछाडि कुन संविधानले लेखा परीक्षकको सुरुमा भनिदिएला? ल लेख्नुहोस् त, नेपालको अथवा सर्वप्रथम लेख्नुहोस् है, सर्वप्रथम नेपालमा महालेखा परीक्षक कार्यालयको व्यवस्था गर्ने संविधान कुन हो भन्यो। व्यवस्था गर्ने संविधान कुन हो भन्यो। यति बेला चाहिँ हामीले के लेख्नुपर्छ? कति सालको संविधान, कति सालको संविधान हो ल भन्नुहोस् त। हिजो पनि भनेको थियो होला, अस्ति पनि महालेखा परीक्षकको कार्यालय पनि हामीले चाहिँ पढ्यौँ होइन त, होइन अस्ति पनि हामीले चाहिँ पढ्यौँ। नेपालमा चाहिँ कति सालको संविधानमा चाहिँ अब यति बेला चाहिँ नेपालमा चाहिँ नेपाल सरकारको वैधानिक कानुन हुन्छ। नेपालको वैधानिक कानुन, नेपालको वैधानिक कानुन 2000 कति सालको? 4 साल, 2004 साल। नेपालको वैधानिक कानुन 2004 सालको संविधान, जुनलाई चाहिँ हामीले नेपालको सर्वप्रथम संविधान र कार्यान्वयन नभएको एउटा मात्र संविधान भन्ने कुरा चाहिँ हामीले बुझेका थियौँ है। नेपालको वैधानिक कानुन 2004 सालमा चाहिँ पहिलो संविधान बनेको थियो। यो संविधान कार्यान्वयन चाहिँ भएन। यति बेला नेपालका प्रधानमन्त्री को थिए? को थिए त भन्नुहोस् त? पद्म शमशेर राणा जबरा थिए होइन। त्यसले गर्दाखेरि नेपालको पहिलो संविधानको रूपमा रहेको नेपालको वैधानिक कानुन 2004 साल के भएन? लागू भएन। हो, त्यही लागू नभएको 2004 सालको संविधानमा सर्वप्रथम नेपालमा के भएको रहेछ? महालेखा परीक्षक कार्यालयको के भएको रहेछ? के भएको रहेछ? व्यवस्था भएको रहेछ। लोकसेवाको व्यवस्था गर्ने संविधान कुन संविधान हो? 2007 सालको संविधान हो क्यारे होइन। अस्ति पनि पढिसकेका थियौँ हामीले, यी कुराहरू चाहिँ बुझ्नुपर्छ। ल ल अब चाहिँ अर्को क्वेसन लेखौँ। यो मेटम है, यो मेटम, अगाडि बढौँ। ए म सबै पढाउँछु, प्रकार पढाउनै आयो, उद्देश्य पढाउनै आयो, यसका क्वेसनहरू पनि लेख्नै पर्ला होइन। तपाईँहरू चाहिँ नआत्तिदिनुहोस् है, with due respect, with due respect न नआत्तिदिनुहोस् है। मैले चाहिँ लेखाउने जति क्वेसनहरू अब यतिसम्म क्वेसन लेखाएँ, फेरि क्वेसन नलेखायो भने तपाईँहरू क्वेसन लेखाएन भनेर उता न्युजमा भन्नुहुन्छ, क्वेसन लेखाएन सरले भन्नुहुन्छ। अब कन्सेप्टले तरिकाले बुझाइदिन्छु भनेपछि फेरि क्वेसन लेखाएन भन्नुहुन्छ। अब कन्सेप्ट र क्वेसन दुइटै लेखाइदिइरहेको छु, दुइटैलाई एउटै ठाउँमा बुझाएर फेरि अझ तपाईँहरू पढाउन सिकाइरहनु भएको छ। प्लिज don't do that है, प्लिज। यो तपाईँलाई पनि फाइदा हुनु, मलाई पनि फाइदा। ल अफिसमा पब्लिक म्यानेजमेन्ट अन्तर्गतबाट 14 मार्क्सको आउँछ, 7वटा क्वेसनहरू आउँछ। ल अर्को क्वेसन नम्बर 17 लेख्नुहोस्। क्वेसन नम्बर 17 अगाडि बढौँ है। ल दुइटै तरिकाले चाहिँ पिएमको थियो 2000 कति सालमा भन्नुभयो, 4 सालमा पद्म शमशेर राणा भन्ने त है, पद्म शमशेर राणा भनिसकेँ मैले। ल अब चाहिँ हामी दोहोरो श्रेष्ठता प्रणालीको बारेमा चाहिँ हामी पढौँ है। ल माथि नै लेख्छौँ होला, त्यसको चाहिँ अलिक क्वेसनहरू पनि। मलाई के दिक्क लगाउने म्याम, केही छैन, मलाई त त्यस्तो प्रब्लमै छैन, तर तपाईँहरू अलिक सुध्रिनुहुन्छ कि भन्ने मात्रै हो। यो कुनै पनि टिचरको क्लासमा त्यसरी पढ्दा तपाईँले आफैलाई घाटा हो। म 2 घन्टा बोल्छु, जान्छु, निस्किन्छु होइन, त्यो होइन। अब तपाईँको चाहिँ यहाँ कमेन्ट लेख्ने अधिकार छ, हल्ला गर्ने अधिकार छ भन्दैमा अरूको अधिकार चाहिँ हनन गरिदिनु हुँदैन। तपाईँहरूले आफ्नो ड्युटी चाहिँ भुलिदिनु हुँदैन है। तपाईँहरू जस्तै होइन कैयौँ ठाउँबाट काम भ्याइ नभ्याइ बिहान बेलुका नभनी चाहिँ पढ्न आएका साथीहरू हुन्छन्, उनीहरूको आफ्नै लक्ष्य हुन्छ, सिद्धान्त हुन्छ, उद्देश्य हुन्छ। तपाईँहरूको पनि आफ्नो निश्चित उद्देश्य होला, सिद्धान्त होला। त्यो निश्चित उद्देश्य सिद्धान्त परिपूर्तिका लागि चाहिँ लाग्नुहोस्। तपाईँहरू किन हावा बनेर बस्ने हो र, लाग्ने कोसिस गर्ने। तनाव भन्ने कुरा चाहिँ भइरहन्छन्, तनाव भन्ने कुराहरू चाहिँ नआउने हुन् र तनाव जिन्दगीमा कसलाई हुँदैन। तिमी विनोद चौधरीलाई पनि तनाव छ भाइ बहिनीहरू होइन, नेपालको धनीमानी मान्छेहरूलाई पनि तनाव छ। पैसा भन्ने कुरा, अन्य कुराहरू चाहिँ, क्यारियर भन्ने कुरा, मान्छेको आकाङ्क्षा कहिल्यै फुलफिलै हुँदैन। मान्छे चाहिँ एकदमै स्वार्थी प्राणी हो है। सो जे तपाईँहरूसँग छ त्यसमा एडजस्ट हुन सिक्नु, जे तपाईँहरूसँग छ जे सपना, जे कुराले चाहिँ तपाईँको सपना चाहिँ एफोर्ड हुन्छ त्यो कुराहरू चाहिँ गर्ने कुराहरू चाहिँ गर्नुहोस् होइन, बाँकी कुराहरू चाहिँ भइ नै रहन्छ है। ल ल क्वेसन नम्बर 17 आर्थिक कारोबारमा आर्थिक, ल अब चाहिँ मैले तपाईँहरूलाई चाहिँ ल दुई प्रकार, अब दुई प्रकारको पढौँ, के अरे यो भन्दा पनि क्वेसनै लेखौँ है। क्वेसन लेख्दै यसको चाहिँ एन्सर बुझ्दा चाहिँ रमाइलो होला। आर्थिक कारोबारमा संलग्न दुवै पक्षको आर्थिक कारोबारमा संलग्न दुवै पक्षको लेखा राख्ने प्रणाली कुन हो भन्ने कुरा, प्रणालीलाई के भनिन्छ भन्ने कुरा लेख्दा पनि हुन्छ। प्रणालीलाई के भनिन्छ। अब सुन्नु भएको छ होला होइन। अब कार्यालयका अर्कै लेखा परीक्षणका तपाईँहरूले चाहिँ प्रकारहरू पढा भन्दै हुनुहुन्थ्यो, यहीँबाट सुरुवात भयो है। है आर्थिक कारोबारमा चाहिँ संलग्न दुवै पक्षको लेखा राख्ने प्रणालीलाई के भनिन्छ भन्ने कुराहरू चाहिँ गर्ने। यसलाई चाहिँ के भनिन्छ त? दोहोरो लेखा प्रणाली, दोहोरो लेखा प्रणाली भनिन्छ। के भनिन्छ अरे यसलाई? दोहोरो लेखा प्रणाली। अब एकोहोरो लेखा प्रणाली, दोहोरो लेखा प्रणाली। अब दोहोरो लेखा प्रणाली भने के हो भने एउटा क्रेडिट भन्छ क्यारे होइन, एउटा चाहिँ डेबिट भन्छ क्यारे। क्रेडिट र डेबिट, अथवा यसलाई चाहिँ इन्कम भन्ला, अथवा यसलाई चाहिँ एक्सपेन्डिचरको रूपमा चाहिँ हामीले सामान्य रूपमा चाहिँ बुझ्ने है, यो बुझ्ने हिसाबले मात्रै ए यो भन्ने कुरा चाहिँ होइन। अब यो दोहोरो आर्थिक कारोबारमा संलग्न दुवै पक्षको लेखा राख्ने भनेको जस्तै तपाईँले मलाई ब्याङ्कमा, निम्सलाई ब्याङ्कमा चाहिँ पैसा हालिदिनुहुन्छ होइन, निम्समा चाहिँ पैसा हालिदिनुहुन्छ नि, त्यो पैसालाई चाहिँ तपाईँको ब्याङ्क अकाउन्टबाट ट्रान्सफर गर्दा अनलाइन पढाउँदाखेरि चाहिँ अनलाइनैबाट तिर्नुभयो होला, ट्रान्सफर गर्दा क्रेडिट र डेबिट भन्ने हुन्छ होइन। यदि तपाईँको खातामा आयो भने कसैले तपाईँको घरबाट तपाईँको खातामा पैसा हालिदियो भने त्यति बेला क्रेडिट देखाउला, तपाईँले खर्च गर्दाखेरि त्यसलाई चाहिँ डेबिट देखाउला। अब भन्नुको अर्थ आर्थिक कारोबारमा संलग्न दुवै पक्षको, यो भनेको चाहिँ के हो, एउटा चाहिँ पठाउने पक्ष भयो एउटा होइन, एउटा पठाउने पक्ष भयो, अर्को चाहिँ पाउने पक्ष भयो नि, अथवा यसलाई चाहिँ पक्ष डेबिट भनेको चाहिँ पठाउने भन्ने हो है, डेबिट भनेको पठाउने, यसलाई चाहिँ अब हामीले चाहिँ के भनौँ, पाउने पक्ष भनौँ। अब यो दुवै संलग्न पक्षको लेखा राख्ने प्रणालीलाई भनेको यो पाउनेले अथवा पाउनेले चाहिँ कति पैसा पायो, पठाउनेले कति पैसा पठायो, कुन कुन समयमा पठायो, के के गरी चाहिँ पठायो, त्यसको अभिलेखीकरण गर्ने कामलाई चाहिँ हामीले के भन्छौँ, एको दोहोरो लेखा प्रणाली भन्छौँ है। बुझ्नुहोस् है, यो सोध्छ तपाईँहरूलाई। दोहोरो लेखा प्रणाली भनेको के हो त भन्दाखेरि आर्थिक कारोबारमा संलग्न दुवै पक्षको लेखा राख्ने प्रणालीलाई हामीले के भन्छौँ, दोहोरो लेखा प्रणाली भन्छौँ भन्ने कुरा चाहिँ तपाईँ हामीले चाहिँ बुझ्नुपर्छ। अब एकोहोरो लेखा प्रणाली भनेको चाहिँ के हो त भन्ने प्रश्न आउला। अब एकोहोरो लेखा प्रणाली भनेको कि त खर्चको मात्रै हिसाब किताब राख्ने कि त इन्कमको मात्रै हिसाब किताब राख्ने, यी दुवैको हिसाब किताब नराख्ने, मतलब कुनै आर्थिक कारोबारमा संलग्न कुनै एक पक्षको लेखा राख्नेलाई चाहिँ के भन्छ हामीले, एकोहोरो लेखा प्रणाली भन्ने हो है। ल ल अब यो चाहिँ के भयो, दोहोरोको कुराहरू चाहिँ भयो। अब चाहिँ त्यस पछाडि भन्ला, अब दोहोरो लेखा प्रणालीका चाहिँ तपाईँहरूको चाहिँ जन्मदाता अथवा यसका प्रतिपादक भन्छ होइन, अथवा जन्मदाता चाहिँ को हुन् भन्छ है, जन्मदाता चाहिँ को हुन् भन्ने कुराहरू चाहिँ गर्छ। को हुन् त ल भन्नुहोस् त, दोहोरो लेखा प्रणालीका जन्मदाता को हुन्, जन्मदाता को हुन् भने जन्मदाता को हुन् ल भन्नुहोस् त के हो, लुका प्याकियोली भन्ने अथवा ल्युका प्याकियोली भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। दोहोरो के त लेखा ल्युका प्याकियोली भन्ने हो है। अब यसको उच्चारण फरक हुनसक्छ, तर तपाईँहरूको फरक मेरो फरक हुनसक्छ, किनभने हाम्रो इङ्ग्लिस टङ जिब्रो नै होइन, तर इङ्ग्लिसमा बुझ्दाखेरि LUCA PACIOLI भनेको ल्युका प्याकियोलीले चाहिँ दोहोरो लेखा प्रणालीको चाहिँ सिद्धान्त के गरेका, प्रतिपादन गरेका, जसमा चाहिँ दोहोरो लेखा प्रणाली भनेको के भनिन्छ भन्दाखेरि आर्थिक पक्ष, आर्थिक कारोबारमा संलग्न, जस्तै तपाईँ र मैले चाहिँ, जस्तै तपाईँले मलाई पढाइको पैसा दिनुभयो भने त्यो पढाएको पैसा भनेको एउटा पक्ष तपाईँ, अर्को पक्ष म, त्यो आर्थिक कारोबारमा दुइटै पक्ष संलग्न छौँ नि, तपाईँले पठाउनु भयो मैले पाएँ। अब त्यति बेला चाहिँ दोहोरो लेखा प्रणाली भनेको के हो त भन्दाखेरि तपाईँ पठाउने मान्छे र म पाउने मान्छे, अथवा कहाँबाट चाहिँ पैसा आयो, कहाँबाट चाहिँ पैसा गयो, कति पैसा कहाँ गयो र कति पैसा कहाँबाट चाहिँ आयो, त्यसको समग्र आर्थिक के अरे क्रेडिटको पनि, पाउने पैसाको पनि, इन्कम भएको पैसाको पनि र खर्च भएको पैसाको पनि लेखाजोखा राख्ने प्रणालीलाई चाहिँ के भन्छ, दोहोरो लेखा प्रणाली भन्छ है। नेपालको चाहिँ लेखा परीक्षणको प्रणाली कस्तो छ भन्यो भने के भन्ने हो अब, दोहोरो लेखा ल त्यो पनि लेखिहाल्नुहोस् न है। ल लुकापछि ओली हो। ल मलाई के भन्नु छैन विद्यार्थीहरू तपाईँहरूलाई। ल अर्को चाहिँ दोहोरो लेखा प्रणालीका चाहिँ जन्मदाताको रूपमा चाहिँ हामीले लुका प्याकियोलाई लिन्छौँ। अब अर्को चाहिँ नेपालको सोध्छ, नेपालको लेखा परीक्षण प्रणाली, लेखा परीक्षण प्रणाली कुन प्रणालीमा आधारित छ, कुन प्रणालीमा आधारित छ भनेर सोधिदिन सक्छ, आधारित छ भनेर चाहिँ सोधिदेला। यति बेला चाहिँ हामीले के भन्ने हो, यति बेला चाहिँ के भन्ने हो, दोहोरो लेखा प्रणालीमा चाहिँ के छ त, यो लेखा प्रणालीमा चाहिँ आधारित, दोहोरो लेखा प्रणालीमा के छ त, यो आधारित छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। ल अब अघि अस्ति अघि स्यास श्रेष्ठ प्रणालीको कुराहरू चाहिँ गऱ्यौँ होइन, तर अब चाहिँ ल यो मेट्दा हुन्छ, अगाडि बढौँ, अगाडि बढौँ। ल यसका उद्देश्यहरू चाहिँ लेखाउँला, अहिले क्वेसन पनि गराउँदैछु होइन, टाइम छ, नझुक्किनुहोस्, नआत्तिनुहोस्, बी प्यासेन्स होइन, केही कुराहरू चाहिँ राख्नुहोस्। तपाईँहरूले चाहिँ बरु सर अब त्यो ऊ भयो होइन, कहिलेकाहीँ चाहिँ अलि धेरै पढाए जस्तो भयो, भन्नुहुन्छ भने पनि त्यतिखेर टाइम लिनुहोस्, पानी खानुहोस् होइन, अलिकति बस्नु भएको छ भने त्यो ठाउँबाट उठ्नुहोस्, किनभने त्यही ठाउँबाट चाहिँ बसिरहँदाखेरि चाहिँ अनेक कुराहरू हुनसक्छ होइन, दिमागमा तनाव हुनसक्छ, शरीर दुख्न सक्छ। उठ्नुहोस्, आँखालाई रेस्ट दिनुहोस्, तर सुन्ने कुराहरू त सुनिराख्नुहोस् होइन। कमेन्टमा बोल्नुभन्दा त हिडडुल गर्नुहोस्, पानी खानुहोस्, कम्ती आफ्नो दिमागलाई फ्रेस गराउनुहोस् होइन। अनि जान्ने क्युरियोसिटी जन्मियो भने बल्ल तपाईँहरू बुझ्नुहुने है। हो ए मधुरो आवाज आयो, अब ठुलो स्वरले बोल्यो भने सर फेरि रिसाउँछ भन्नुहुन्छ तपाईँहरू होइन। अब अलि त्यसलाई चाहिँ मिनिमाइज गरेर चाहिँ पढाउने कोसिस गरिरहेको हो, नथिङ एल्स है। ल अर्को चाहिँ अस्ति हामीले के भनेको थियौँ, नेपालमा श्रेष्ठता प्रणालीको सुरुवात कहिले भयो अरे? 1900 कतिमा रे? 1900 कतिमा भएको? स्याह श्रेष्ठता प्रणालीको सुरुवात 1936मा भएको भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ होइन। अब 1936मा सुरु भएको स्याह श्रेष्ठता प्रणाली चाहिँ कहिलेबाट चाहिँ अब तपाईँहरूले चाहिँ के भन्छ त, कहिलेबाट चाहिँ यो चाहिँ कहिलेसम्म रह्यो भन्ने कुराहरू चाहिँ गर्छ है। कहिलेबाट? यो मैले अफिस म्यानेजमेन्ट पढाउँदै हो म्याम, जिके होइन, जिकेको सरलाई सोध्नुहोस् है त्यो क्वेसन चाहिँ। जिके अब कहिले सकिन्छ त्यो त थाहा हुने लेखाजोखा भएन, बरु यो लेखा परीक्षण कहिले सकिन्छ भने 2-4 दिनमा सकिन्छ यो पब्लिक म्यानेजमेन्ट है। तपाईँहरूलाई अन्य पढाइसक्नु भएको रहेछ, बाँकी चाहिँ तपाईँहरूले नबुझेका कुराहरू छुटेको रहेपएको टपिकहरू चाहिँ मैले बुझाइदिइरहेको हो है। त्यो जिकेको कुरा मलाई थाहा हुन्न। बोर्ड क्लियर आएको छैन, बोर्ड अरू सबैलाई क्लियर आएको छ है, कि क्लियर आइरहेको छैन र बोर्ड? तपाईँको नेट अलिक स्लो भएर होला है, बोर्डलाई दोष नदिउँ। एकोहोरो लेखा प्रणाली पनि हुन्छ, एकोहोरो लेखा प्रणालीको बारेमा त बुझाइहाल्यो, त्यो त्यति धेरै इम्पोर्टेन्ट छैन, किनभने त्यहाँ चाहिँ कि त खर्चको मात्र हुन्छ कि त आम्दानीको मात्रै लेखा जोखा हुन्छ। दोहोरो प्रणाली भनेको चाहिँ खर्च आम्दानी दुइटैको विवरण हुने भने क्लियर आएको छ होइन त? अगाडि बढ्दा हुन्छ अब। ल अब नेपालमा स्याह श्रेष्ठता प्रणालीको सुरुवात 1936मा चाहिँ कसले गर्यो भनेको थियौँ हामीले? कसले गर्यो भनेको थियौँ त? खरिदार गुणवन्तले गरेको थियो भनेको थियौँ। कसको पालामा? राजा रणदीप शाहको पालामा चाहिँ खरिदार गुणवन्तले 1900 कतिमा चाहिँ 36मा स्याह श्रेष्ठता प्रणालीको चाहिँ के भएको त सुरुवात गरेका भन्ने कुरा चाहिँ बुझेका थियौँ हामीले। अब नेपालमा अब अर्को चाहिँ नेपालमा स्याह श्रेष्ठता प्रणाली कहिलेसम्म प्रचलनमा रह्यो भन्छ, कहिलेसम्म प्रचलनमा रहेको पाइन्छ? 1900 कतिमा भने हामीले 36मा। त्यति बेलाका राजा को भने हामीले? राजा रणदीप सिंहको पालामा खरिद के अरे कसले त खरिदार गुणवन्तले चाहिँ के गरेका यिनको चाहिँ सुरुवात गरेका भन्ने कुराहरू चाहिँ बुझ्न पाइन्छ है। ल अब यसको उत्तर चाहिँ कति हो त? आर्थिक वर्ष 2023 सम्म चाहिँ के भएको यसको प्रचलनमा रहेको पाउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। ए 22 23 22 21 22 नै हो है, 21 22, ए सरी 21 22 2021 2022मा चाहिँ आर्थिक वर्ष 2021 2000 कतिमा त 22 22सम्म चाहिँ यो स्याह श्रेष्ठता प्रणाली चाहिँ के भएको चाहिँ रहिरहेको प्रचलनमै रहेको चाहिँ कुराहरू चाहिँ हामीले पाउँछौँ भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ है। ल अब स्याह श्रेष्ठता प्रणालीमा कतिवटा फारमहरूको व्यवस्था हुन्छ यो लेख्यौँ अघि हामीले, यो एउटा बाँकी छ है क्या हो है, यो सन् विक्रम सम्बन्ध नै हो है। स्याह श्रेष्ठता प्रणालीमा कतिवटा फारमहरू रहेका थिए भन्छ। कतिवटा फारमहरू हो त? तिनवटा होइन त, तिनवटा हो। एउटा स्याह श्रेष्ठता, अर्को चाहिँ के भनेको थियौँ हामीले आवेर्ज, अर्को चाहिँ के भनेको थियौँ टपोट भन्ने कुरा चाहिँ हामीले बुझेका थियौँ। ल है, ल अब अर्को क्वेसनको कुराहरूमा अर्को तपाईँलाई यहाँबाट सोध्ने स्याह श्रेष्ठता प्रणालीमा प्रयोग हुने फारमहरू के के हुन्? अब यो तिनवटा फारमहरूमा चाहिँ हामीले के भनेको थियौँ, अर्को एउटा चाहिँ स्याह आफै नै भइहाल्यो, एउटा स्याह भइहाल्यो, अर्को के भनेको थियौँ आबेर्ज भनेको थियौँ, अघि पनि पढ्यौँ, यहीँबाट क्वेसनहरू धेरै सोध्छ। र अर्को के भनेको छौँ? ढपोट गरी कतिवटा भनेको थियौँ हामीले? 3वटा भन्ने कुराहरू चाहिँ गरेका थियौँ है त। अब यसलाई चाहिँ कहिलेसम्म राखेको भन्ने कुरा चाहिँ, अब यसलाई चाहिँ पूर्ण रूपमा तपाईँले चाहिँ त्यहाँ 22-23 भन्नुभयो नि होइन, 22-23 भनेको चाहिँ पूर्ण रूपमा चाहिँ उल्लङ्घन गर्यो, पूर्ण रूपमा चाहिँ प्रचलनमै चाहिँ के भएको, प्रचलनबाट चाहिँ हटाइदिएको। अब यसलाई चाहिँ जस्तै 2063 सालको संविधान खारेज भयो, 72 को लागू भएपछि भने जस्तै 2021-22मा चाहिँ यो भयो, तर 2022-23बाट चाहिँ के भयो त यो पूर्ण रूपमा अब चाहिँ कहिले कहिले पनि के नहुने, प्रचलनमा नआउने कुराहरूमा चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा उखेलेको भनेको यति बेलाबाट चाहिँ 2023 22-23 भन्न सकिन्छ है, तर प्रचलनमा रहेको 21-22सम्म हो भन्ने कुरा चाहिँ हो है। है नगद जिन्सी र धरौटी चाहिँ स्याभित्रका कुराहरू हुन् है, स्याभित्रका कुराहरू तिन चाहिँ। ल ल अब चाहिँ अब अर्को क्वेसनहरू चाहिँ लेख्ने होला होइन। यसका उद्देश्य पढ्यौँ हामीले। ल उद्देश्य पढ्यौँ कि पढेनौँ? पढेनौँ। ढपोट भनेको आर्थिक कारोबारहरू चाहिँ सम्पूर्ण विवरणहरू चाहिँ राखेर त्यो ढपोट भनेको कसको आर्थिक कारोबार हो, व्यवसायीको हो कि कार्यालयको हो कि, त्यसलाई चाहिँ सुसम्मित बनाउने, त्यसलाई चाहिँ के गराउने, त्यो सम्बन्धी जानकारी गराउने, त्यसको खर्च त्यसको आम्दानी सम्बन्धी जानकारी गराउने र भोलिको दिनमा त्योबाट चाहिँ हुन सक्ने लसबाट, अनियमितताबाट चाहिँ, ढिला सुस्तीबाट चाहिँ त्यसलाई जोगाउनको लागि, त्यसलाई चाहिँ प्रचलनमा ल्याउनको लागि चाहिँ के हुन्छ, ब्रेक दिनु हुँदैन। ब्रेक हुन्छ र तपाईँहरूको अनलाइन क्लासमा पनि ब्रेक खोज्नुहुन्छ? अनलाइन क्लासमा पनि के ब्रेक खोज्नुहुन्छ र तपाईँहरू, ल भन्नुहोस् त। ल अब तपाईँले अर्को पनि लेखिदिएन है त। ल अर्को लेख्नुहोस् क्वेसन नम्बर 20 मा, दोहोरो होइन। अघि हामीले के भनेको थियौँ, नेपालको चाहिँ आधारित के भयो चाहिँ, आधारित के भयो त? अब विश्वमा चाहिँ, अब अघि विश्वमा लेख्यौँ हामीले, विश्वमा चाहिँ दोहोरो ल अथवा दोहोरो श्रेष्ठता प्रणालीको, दोहोरो श्रेष्ठता प्रणालीको सुरुवात कहिलेबाट भयो भनेर पनि यो क्वेसन सोधेको रहेछ है तपाईँहरूलाई। सुरुवात कहिलेबाट भएको हो, भएको अघि हामीले भनेको थियौँ कसले सुरुवात गरेका अरे, लुका प्याकाओलीले चाहिँ कतिमा सुरु गरेका, के अरे सुरु गरेका भन्ने कुराहरू भइरहेको थियो। दोहोरो श्रेष्ठता प्रणालीको चाहिँ अब सुरुवात मिटिङ चाहिँ कति बेला चाहिँ भयो भने कति हो त, 1400 कतिमा, 84मा, सन् नै होला है, सन् 1400 कतिमा चाहिँ 84मा हो है, 94मा होइन है, 84मा हो है त, 1484मा हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। ल अब तपाईँले चाहिँ यहाँबाट अन्य आउन सक्ने प्रश्न भनेको अब रिभाइज लास्टमा है, 1484 हो है, 94 मलाई थाहा छ तपाईँहरूले चाहिँ 94 देख्नु भयो होला कुनै बुकमा, तर 1484 हो। कुन बुकमा देख्नु भएको छ? टङ्क सरको बुकमा देख्नु भएको छ, त्यसमा चाहिँ मिस्टेक छ है एउटा चाहिँ, 1484मा हो भन्ने बुझ्नुपर्छ। अब त्यही हो, बाँकी त अब मैले के भन्ने हो र तपाईँहरूलाई है। ल अब अर्को कुराहरू चाहिँ लेखाउँदाखेरि स्या श्रेष्ठता प्रणाली कहिलेसम्म प्रचलनमा आएको भन्ने कुराहरू चाहिँ गर्दा त तपाईँहरूलाई चाहिँ त्यो पनि लेखाइसकेँ होइन। अब नेपालमा महालेखा परीक्षकको स्थापना कहिले भएको यो पनि सोधेको रहेछ तपाईँहरूलाई क्वेसन है। नेपालमा महालेखा परीक्षकको कार्यालयको स्थापना, परीक्षक कार्यालयको स्थापना कार्यालयको स्थापना कहिले भयो भन्छ। नेपालमा महालेखा परीक्षकको स्थापना चाहिँ कहिले भयो? कहिले भयो भन्नुहोस् त? कहिले भएको थियो महालेखा परीक्षकको? अघि लेखाइदिएको थिएँ, लेखाइदिएको थिएँ नि अघि होइन है। परीक्षक ए कार्यालय होइन, यो विभागको कुराहरू है। महालेखा परीक्षक विभागको भन्ने हो, परीक्षक विभागको स्थापना कहिले भयो भन्यो भने 2000 कतिबाट हो त? 16बाट हो। लागू भएको चाहिँ फेरि त्यो फेरि अब तपाईँहरू 2017 सालमा चाहिँ त्यो कसको भुक्तानीको कुराहरू गर्नु होला। फेरि 2016 सालमा चाहिँ महालेखा परीक्षक विभागको के भएको त? स्थापना भएको भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। 2007 सालको संविधानमा हो है। 2008 सालमा चाहिँ के बनेको त्यो सुरुवात, त्यसको कन्सेप्ट आएको, तर विभाग बनेको त छुट्टै कुरा हो नि। महालेखा परीक्षकको विभाग बनेको कुरा त छुट्टैमा हो। अघि हामीले के भनेको थियौँ? ऐनका कुराहरू गरेका थियौँ, त्यो सम्बन्धी चाहिँ लागू भएका ऐनका कुराहरू, विधिका कुराहरू गरेका थियौँ। तर महालेखा परीक्षक छुट्टै स्थापना भएको चाहिँ मिति कहिले हो भन्ने कुराहरू चाहिँ गर्छ है। कहिले हो त? 2016। अब यसको फुल डेट भन्यो भने साउन अथवा श्रावण कति गते, श्रावण कति गते हो त? 16 गते हो भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ है। ब्रेक दिनु, के को ब्रेक दिने हो तपाईँहरूलाई? ल ओके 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 ओके। ल ल अब चाहिँ लेखौँ सरकारी लेखा परीक्षणको वर्गीकरण। ल अब चाहिँ लेखौँ सरकारी लेखा परीक्षणको वर्गीकरण, सरकारी लेखा परीक्षकको के त? वर्गीकरण। अब यसलाई चाहिँ सरकारी लेखा के अरे परीक्षणको चाहिँ वर्गीकरण दुई भागमा भएको हो है। कति भएको रे? दुई भागमा भएको हो। श्रावणबाट होइन, नातिनुहोस्, कमेन्ट त्यति धेरै लेख्ने ऊ नगर्नुहोस् है। श्रावण 3 महिना श्रावणबाट हो है। 2016 कतिबाट भन्नु? 2016 3 महिना 16बाट होइन र होइन, 2016 4 महिना कतिबाट हो? 16बाट हो। त्यति धेरै लेखिरहनु पर्दैन, देखिरहेको हुन्छ कमेन्ट मैले, त्यसो ऊ नगर्नुहोस्। तर कहिलेबाट स्टार्ट भएको? 2016 श्रावण कति कतिबाट? 16बाट चाहिँ स्टार्ट भएको हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है सन्तोषजी। फेरि किन मेट्नु भयो सर भन्नुहुन्छ। ल अब अर्को चाहिँ, अब चाहिँ दुई भागमा, एउटा चाहिँ भन्छ लेखा पद्धतिको आधारमा वर्गीकरण, आधारमा वर्गीकरण है। यसलाई दुई भागमा बाँडिएको छ। एउटा लेखा पद्धतिको अवधारणा, अब यहाँभित्र के के पर्छ पनि हामीले त्यो यहीँभित्र बुझौँ अनि चाहिँ अर्को लेखौँला है। यसलाई चाहिँ कति भागमा बाँडिएको छ अरे? साउन 16 गते हो, बियासमै हजुर। ल दुई प्रकारले चाहिँ सरकारी लेखा प्रणालीको के गर्न सकिँदो रहेछ? वर्गीकरण गरिदिन सकिँदो रहेछ। एकमा हामीले चाहिँ अहिले लेखेका छौँ, त्यहाँभित्र अन्य कुराहरू लेख्न बाँकी भएर मैले नलेखा हो। लेखा राख्ने पद्धतिका आधारमा कति भन्यौँ हामीले? वर्गीकरण गर्यो एउटा भन्यौँ। अर्को भनेको विषयवस्तुका आधारमा भन्ने होइन, लागत लेखा भन्छ, वित्तीय लेखा भन्छ होइन, त्यस पछाडि तपाईँको राजस्व लेखा भन्छ। यी कुराहरू चाहिँ हामीले नेपालमा महालेखा परीक्षक विभागको स्थापना कहिले भयो? भर्खरै भर्खरै लेखेको 16 गते 2016 साल विक्रमसम्म 2016 साल श्रावण कति गते? 16 गते है। ल एउटामा चाहिँ सुरुमा अब यहाँभित्र चाहिँ नगदमा आधारित लेखा प्रणाली, नगदमा आधारित लेखा प्रणाली होइन। अब यसलाई क्यास बेस्ड भन्छ है, क्यास बेस्ड भन्छ है। के भन्ने त? नगदमा आधारित भनेको पहिला चाहिँ आम्दानी हुनु पर्यो, बल्ल मात्रै खर्च गर्ने। पहिला त्यो आम्दानी आयो भने केही कुराहरू चाहिँ आम्दानी भयो, केही कुराहरू चाहिँ नगद आयो भने बल्ल त्यसको विवरण राख्ने, लेखाजोखा राख्ने भन्ने हो है। दोहोरो लेखा प्रणाली, यो दोहोरो लेखा प्रणाली कहाँमा हो त? यो वर्ल्डमा हो। ल, एउटा के भयो? अब यसलाई अङ्ग्रेजीमा नगदमा आधारित लेखा प्रणाली, क्यास बेस्ड एकाउन्टिङ सिस्टम भन्छ होला होइन। क्यास बेस्ड एकाउन्टिङ सिस्टम भनेको पहिला चाहिँ नगद आयो भने, पहिला चाहिँ नगद आयो भने, हातमा चाहिँ पैसा भयो भने, कार्यालयमा पैसा भयो भने बल्ल त्यसो के राख्ने? विवरण राख्ने। कसरी विवरण राख्ने? त्यो कार्यालयमा भएको पैसालाई चाहिँ कम्प्युटर किन्न कति राख्ने, किताब किन्न कति राख्ने, फोटोकपी मेसिन किन्न चाहिँ कति राख्ने, खर्च त्यसको चाहिँ अभिलेखा कति राख्ने भन्ने कुराहरू चाहिँ नगदमा आधारित लेखा प्रणालीमा चाहिँ यी कुराहरू चाहिँ पर्छन् है। अर्को कुराहरू चाहिँ भनेको चाहिँ तपाईँहरूले चाहिँ भन्छ एकोहोरो लेखा प्रणाली, एकोहोरो लेखा प्रणाली, एकोहोरो लेखा प्रणाली, एकोहोरो के भन्ने त? लेखा प्रणाली। अर्को लेखा प्रणाली भनेको दोहोरो लेखा प्रणाली, दोहोरो लेखा प्रणाली, दोहोरो के त? लेखा प्रणाली भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। नगदमा आधारित भनेको चाहिँ फेरि अडिटिङ भनेको के हो भने, अडिटिङ भनेको चाहिँ लेखा गर्ने काम हो कि अडिटिङ भन्ने काम चाहिँ त्यसको लेखाजोखा राख्ने काम हो। यसैको बारेमा त हिजोदेखि पढिरहेछौँ हजुर। रमाइलो भइरह अनलाइन क्लास पढ्न है। ल, यसैमा अब चाहिँ होइन, अब यिनीहरूलाई चाहिँ एकोहरूलाई चाहिँ सिङ्गल एकाउन्टिङ सिस्टम भन्ला, सिङ्गल एकाउन्टिङ सिस्टम होइन, अङ्ग्रेजीमा पनि लेखिदिउँ न कहिलेकाहीँ एकाउन्टिङ सिस्टम। त्यस पछाडि अब यसलाई चाहिँ डबल एकाउन्टिङ सिस्टम भनिदिएला, डबल एकाउन्टिङ सिस्टम। अब यसलाई चाहिँ बुझौँ है, यी तिनवटा कुराहरूलाई चाहिँ बुझौँ। यसका चाहिँ प्रकारहरू चाहिँ दुई प्रकारमा वर्गीकरण गरिएको छ। एउटामा चाहिँ के भन्यौँ, सरकारी लेखा परीक्षणको वर्गीकरण चाहिँ सुरुमा चाहिँ लेखा पद्धतिको आधारमा कस्तो पद्धतिको चाहिँ लेखा राख्ने। एकोहरूको इक्जाम्पल भनेको चाहिँ के भन्ने, मैले अघि के भनेको थिएँ तपाईँहरूलाई चाहिँ इक्जाम्पल अघि के दिएको थिएँ भन्नुहोस् त। एकोहरूको चाहिँ के भनेको थिएँ मैले अघि, एकोहरूको चाहिँ कुराहरू चाहिँ दोहोरोको के भनेको थिएँ मैले, क्रेडिट र के त, क्रेडिट र डेबिटको कुराहरू गरेको थिएँ नि। अथवा चाहिँ भनेको यो भनेको चाहिँ के हो, खर्च, क्रेडिट भनेको चाहिँ आम्दानी भन्ने होइन र, आम्दानी हो। जस्तै तपाईँको एकाउन्टमा कसैले चाहिँ पैसा पठाइदियो भने तपाईँको चाहिँ के हुन्छ, त्यो आम्दानी होला, भलै तपाईँ चाहिँ केमा युज गर्नु होला तर त्यो आम्दानी होला। अब डेबिट भनेको चाहिँ अब खर्च भन्ने जस्तो मानिदिउँ भन्यो भने तपाईँले कसैलाई ब्याङ्क जस्तै निम्सलाई पैसा तिर्दाखेरि तपाईँले चाहिँ तपाईँको ब्याङ्कमा चाहिँ क्रेडिट 7000 कति तिर्नु भएको छ, 7000 5000 कति तिर्नु भएको छ, त्यो डेबिटेड बाई भनेर आयो होला नि। अर्को भनेको चाहिँ तपाईँको घरबाट तपाईँले पैसा पठायो भने क्रेडिट आउँछ। तपाईँले कसैलाई चाहिँ अर्को के भन्नुभयो त, कसैले अर्को चाहिँ खर्च भएको भन्ने भनेको डेबिट भनेको तपाईँहरूको खाताबाट चाहिँ खर्च भयो, तपाईँको खाताबाट चाहिँ पैसा कट्टा भयो भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ। क्रेडिट र आम्दानी, अब दोहोरो लेखा प्रणाली भनेको क्रेडिट र आम्दानी, आम्दानी र खर्चको मतलब क्रेडिट र डेबिट भनेको खर्च र आम्दानीको विवरण, कति खर्च आयो कति चाहिँ आम्दानी भयो, कति आम्दानी भयो र कति खर्च भयो भन्ने कुरा चाहिँ हामीले के भित्र पढ्छौँ, दोहोरो लेखा प्रणालीभित्र पढ्छौँ। त्यो खर्च भएको कुरा र आम्दानी भएको कुरालाई चाहिँ दुइटैलाई अभिलेख गरेर राख्ने, त्यसलाई चाहिँ अभिलेखीकरण गरेर राख्ने, त्यसलाई एकाउन्टिङ गरेर राख्ने, त्यसलाई चाहिँ टिपोट गरेर राख्ने, त्यसको चाहिँ रिपोर्ट बनाउने, त्यसको प्रतिवेदन तयार गर्ने कुरालाई चाहिँ दोहोरो लेखा प्रणाली भनिन्छ। भने एकोहोरो लेखा प्रणाली भनेको कि त क्रेडिट मात्रै हुन्छ कि त डेबिट मात्रै हुन्छ, कि त खर्च मात्रै हुन्छ कि त आम्दानी मात्रै हुन्छ, कि त खर्चको मात्र चाहिँ के राखिन्छ, लेखा राखिन्छ, खर्चको मात्र चाहिँ एकाउन्टिङ गरिन्छ, कि त के गरिन्छ, आम्दानीको मात्रै एकाउन्टिङ गरिन्छ। त्यसलाई हामीले के भन्छौँ, एकोहोरो लेखा प्रणाली भन्छौँ है। ल ल अगाडि बढौँ है त। एउटा भागको आधारमा चाहिँ यो भयो है। अब चाहिँ अर्को भागमा पनि बाँडिएको छ, यसलाई चाहिँ विषयवस्तुको आधारमा, विषयगत पद्धतिको आधारमा, विषयगत पद्धतिको आधारमा भन्छ। विषयगत पद्धतिको के भन्छ, आधारमा, आधारमा के त वर्गीकरण, आधारमा वर्गीकरण भन्ने कुराहरू चाहिँ गर्नुपर्छ। अब विषयगत रूपमा त के होला त भन्दाखेरि लागत होला, वित्तीय होला, व्यवस्थापन होला होइन। एउटा चाहिँ लागत व्यवस्थापन, लागत के त लागत, लागतमा आधारित, एउटा चाहिँ लागतमा आधारित होला, आधारित लेखा प्रणाली भन्ने होला यसलाई, लागतमा आधारित लेखा प्रणाली। अर्को हामीले भन्ने होला वित्तीयमा आधारित, वित्तीयमा आधारित भनेको पैसामा आधारित, ब्याङ्कसँग रिलेटेड कुराहरूमा चाहिँ आधारित, फाइनेन्सियल स्थितिका कुराहरूमा चाहिँ आधारित प्रणाली भन्ने होला होइन त, लागतका आधारमा होइन। अब त्यस पछाडि चाहिँ वित्तीय लेखाका कुराहरू चाहिँ होला। अर्को तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ व्यवस्थापन पनि भन्दैला, व्यवस्थापनमा आधारित। अरू के भन्दैला अरे, व्यवस्थापनमा आधारित भन्दैला, व्यवस्थापनमा आधारित के त लेखा प्रणाली। अर्को भन्दैला कर अथवा ट्याक्स अथवा राजस्वमा आधारित लेखा प्रणाली भन्दैला, राजस्वमा आधारित अथवा ट्याक्समा आधारित, करमा आधारित चाहिँ लेखा प्रणाली भन्दैला। यी कुराहरूलाई चाहिँ केमा बुझ्नुपर्छ हामीले, विषयगतका रूपमा चाहिँ बुझ्नुपर्छ। अब यो लागतमा राखेको भनेको चाहिँ के हो, अब कर्म अफिसमा तपाईँहरूले चाहिँ के किन्नुभयो, अफिसमा तपाईँले चाहिँ दराज किन्नुभयो, अफिसमा तपाईँले कम्प्युटर किन्नुभयो, अफिसमा तपाईँले चाहिँ फोटोकपी मेसिन किन्नुभयो, त्यो चाहिँ लागतका आधारितमा। अब त्यसको लेखाजोखा राख्ने कुराहरूलाई चाहिँ लागतमा आधारित चाहिँ लेखा प्रणाली भनिन्छ। अर्को भनेको राजस्व कुराहरूमा सरकारको हो भने त्यो राजस्व कार्यालयमा चाहिँ कति आयो, जस्तै भन्सार कति आयो, कति चाहिँ राजस्व उठ्यो, त्यही आधारमा बजेट पनि चाहिँ तयार हुन्छ, बजेट पनि चाहिँ त्यसको व्यवस्थित हुन्छ भन्ने कुराहरू पनि अस्ति हामीले बुझ्यौँ। त्यसले गर्दाखेरि राजस्वमा आधारित अथवा यसलाई चाहिँ के भन्छौँ, यसलाई चाहिँ ट्याक्समा आधारित। अर्को चाहिँ म्यानेजमेन्टमा आधारित, म्यानेजमेन्टमा आधारित होइन। अर्को चाहिँ हामीले के भन्छौँ, फाइनेन्समा आधारित, फाइनेन्सियल स्टेटमेन्टमा आधारित भन्ने, फाइनेन्सियल कुराहरूमा आधारित। लागतमा आधारित भन्यो भने कस्टमा आधारित भन्ने, यस्ता कुराहरू चाहिँ कस्टमा आधारित। यी दुईटा कुराहरूलाई चाहिँ हामीले यहाँभित्र बुझ्नुपर्छ। दुई तरिकाले चाहिँ के गरिरहेको छ। ओके साइड प्लिज, यो लेख ल, यो सार्नुहोस् है त। ल आजलाई यति गरौँ होइन, अलि पढ्नै पर्छ है त, अलि एकैछिन 15-20 मिनट दिनुहोस्। ल बोर लागेको छ भने केही गरौँला। यो दुईटा कुराहरू भयो, विषयगत एका लेखा पद्धतिको आधारमा वर्गीकरण, अर्को विषयगत पद्धतिको आधारमा चाहिँ वर्गीकरण भन्ने कुरा चाहिँ यहाँभित्र चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। ल बोर लाग्यो भन्नुभएको थियो होइन, एउटा केही कुराहरू चाहिँ भन्छु है, सकभर होप you like it. जिन्दगीमा तपाईँहरूको चाहिँ मकसदै छैन भनेर कमेन्टमा हल्ला गर्दै बस्नुहुन्छ। अब त्यसमा चाहिँ तपाईँले चाहिँ होइन यी कुराहरूमा चाहिँ बुझ्दाखेरि चाहिँ अब के भन्छ भने एउटामा चाहिँ एउटा लाइनले के भन्छ, जिन्दगी यसरी पनि जिउनुपर्छ मानव अब एकैछिनमा मर्नुपर्छ भन्छ। जिन्दगी एकैछिनमा के अरे, जिन्दगी यसरी पनि जिउनुपर्छ मानव अब एकैछिनमा मर्नुपर्छ। सङ्घर्षको दौरानमा तिम्रो भाग्य, तिम्रो भविष्य, तिमीले पुज्ने देउता सबै सबैले तिम्रो साथ छोड्लान् होइन। सङ्घर्षको दौरानमा तिम्रो भाग्य, तिम्रो भविष्य, तिम्रो चाहिँ तिमीले पुज्ने देउता, तिम्रो आफन्त सबै सबैले तिम्रो साथ छोड्लान्। दैवले पनि सबै जन्मको ऋण यही जन्ममा तिम्रो पुरपुरोमा जोड्लान्। बलेको मैनबत्ती चाहिँ शरीरको बोसो पग्लिएर तप तप चुइए पनि तिमी ज्योति फिजाउँदै चम्किनुपर्छ। जिन्दगी यसरी पनि जिउनुपर्छ मानौ अब एकैछिनमा मर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। ल ओके, ल यहाँभित्र केही छ भने बुझौँ, नत्र अगाडि बढौँ है, अगाडि बढौँ। हामीले क्वेसन टन्नै गरिसक्यौँ, हिजो पनि लेखेकै हो, आज पनि लेखेकै हो होइन। ल सबलाई चाहिन्छ, सबलाई चाहिन्छ है। ओके ओके, सबलाई चाहिन्छ। यो बुझ्नु भएको छ भने अगाडि बढौँ। हो, आज सङ्घर्षका दासहरू नै भोलि के हुन् त? सफलताका मालिकहरू हुन्। गुड। ल अगाडि बढौँ, अगाडि। ए मेरो नाम धन रावत, धन रावत भन्ने छ। त्यो धन रावत पछाडिको आइआईको मिनिङ के हो सर? आइआईको मिनिङ मलाई पनि थाहा छैन है, छोडिदिनुहोस् त्यो आइआईको मिनिङ के हो भनेर।
ल अब चाहिँ अगाडि बढौँ है। अब यसका हामीले कार्यालयका प्रकारहरू कुराहरू पनि चाहिँ पढ्यौँ। अब यस पछाडि हामीले सिद्धान्त पढ्छौँ अनि चाहिँ कुरा गर्छौँ है। ल ए बत्ती गएर मुक्तक छुटेछ, अब सुनौँला कुनै दिन। ल ओके, आइडी चाहिँ धन सर भन्ने छ है त। अब अभिलेख व्यवस्थापनका विधि के अरे हामीले के पढ्दै थियौँ, लेखा परीक्षणका चाहिँ विधि के हुन् भन्ने है। सर 13, 14 र 15, मेरो त बत्ती गएर 13, 14 र 15 क्वेसन छुट्यो। अब त्यसलाई चाहिँ उ गर्नु होला है त। तपाईँले चाहिँ अब के भन्नु, मैले त्यसमा के गर्न सक्छु म्याम, फेरि सोधिदिनुहुन्छ भने भनिदिन सक्छु होइन। अब नत्र अब चाहिँ अन्तिममा चाहिँ गरौँला है। अहिले लेखा परीक्षणका कुराहरू गरौँ, के छ भने भन्नुहोस् नत्र। ल ओके, रेकर्डिङ हेरे नि हुन्छ है। ल अब चाहिँ यसका कुराहरू चाहिँ हामीले गर्दाखेरि अब हामीले चाहिँ लेखाका अहिले प्रकार पनि यसलाई प्रणालीको आधारमा पनि गरेको पाइन्छ भन्ने है। ल ल अब लेखा परीक्षणको चाहिँ सिद्धान्तका कुराहरू चाहिँ हामीले लेखौँ। अच्छा, लेखा परीक्षणका उद्देश्यहरू, लेखा परीक्षणका चाहिँ के त यसका सिद्धान्तहरू, यसका चाहिँ आयामहरू, यसका चाहिँ पाटोहरू के कस्ता छन् हामीले बुझ्नुपर्छ है। ल हेर्नुहोस् त, यो लेखा परीक्षण भन्ने चिज पढ्दैछौँ, त्यसको पनि सिद्धान्त रहेछ। तपाईँ हाम्रो सिद्धान्त, तपाईँ हाम्रो सिद्धान्त खोइ त, तपाईँ हाम्रो सिद्धान्त खोइ, तपाईँ हाम्रो सिद्धान्त कमेन्टमा हल्ला गर्दै बस्ने हुन्छ है। सबैलाई भन्न खोजे होइन, फेरि रिसाउनु होला, गाली मात्र गर्छ यसले भनेर है। ल आजभोलि रेकर्डिङ किन पठाउनुहुन्न भन्नुहुन्छ, नसोध्नुहोस् है त मलाई। ल अर्को कुराहरू चाहिँ ल लेखा परीक्षणका सिद्धान्तहरू, लेखा परीक्षणका सिद्धान्तहरू, लेखा परीक्षणका सिद्धान्तहरू, लेखा परीक्षणका सिद्धान्तहरू के के हुन् भन्ने कुराहरू चाहिँ हामीले बुझौँ, पढौँ है। यसका आधारभूत सिद्धान्तहरू चाहिँ के के हुन सक्छन् भन्ने है। ल हाम्रोमा त आइरहेको छ त रेकर्डिङ। ए अब त्यही त हो नि, विद्यार्थीहरूको खोज्दैनन्, नेपालीहरू कम त अल्छी छन्। हेर्नुहोस् त हरेक ठाउँमा हेर्नुहोस् न, कहिलेकाहीँ विदेश जाँदा पनि के भनिदिन्छ, नेपालमा केही पनि छैन भनिदिन्छ। सुनेको भरमा आफूले केही गर्नु छैन, कामै गर्नु छैन, सुरुवातै गर्नु छैन, विदेश जानु छ भनिदिन्छन्, गइदिन्छ होइन। नेपालमा त केही पनि छैन भने प्रयासै नगरी के अरे कोठाको खाटभित्र सिरकभित्र सुतेर स्ट्याटस हालेर देशमा केही पनि छैन भनिरहनु। नेपालीहरू अल्छी छन्, आफू त बुझ्दैन। रेकर्डिङ पाइरहनु भएको रहेछ अरूले, हेर्नुहोस् त, तपाईँहरू पनि खोज्नुहोस् है। ल एकमा लेख्नुहोस् राजस्व। ल लेख्न थाल्नुहोस् है, अब छोडिदिनुहोस् कमेन्ट। सर बिए छैन हो ब्रदर, अहिले कहाँ बिए छैन। राजस्व सही तथा शीघ्र रूपमा, राजस्व सही तथा शीघ्र रूपमा, मेरो बिएको कुराहरू छोडिदिनुहोस् है, आफ्नो चिन्ता गर्नुहोस् तपाईँहरू। ल राजस्व सही तथा शीघ्र रूपमा निर्धारण भएको अथवा निर्धारण भएको, सामान्य ढङ्गले बुझौँ है। के भन्यौँ त, राजस्व सही तथा शीघ्र रूपमा निर्धारण भएको तथा सरकारको खातामा चाहिँ, तथा सरकारको, अब हामीले सरकारी पढ्दैछौँ क्यारे, सरकारको खातामा दाखिल भएको छ वा छैन, छ वा छैन भनी, छ वा छैन भनी, छ वा छैन भनी अथवा भन्ने विवरणको के गर्ने? विवरणको लेखा परीक्षण गर्ने। विवरण के गर्ने? लेखा परीक्षण गर्ने भने। अब हामी सरकारको बारेमा पढ्दैछौँ, कार्यालय, सरकारी कार्यालयको कुराहरू चाहिँ गर्दैछौँ। सुरुमा के रहेछ त? तपाईँ सर कहिले बिहे गर्ने? ए विद्यार्थीहरू छोड्नुहोस् ल, कोसँग गर्ने बिहे? राजस्व सही तथा शीघ्र रूपमा निर्धारण भएको छ कि छैन? राजस्व ठिक ठाउँमा प्रयोग भएको छ कि छैन? राजस्व ठिक ठाउँमा उठेको छ कि छैन? कहिलेकाहीँ तपाईँ हामी सुन्छौँ नि होइन, राजस्व चुहाट भयो, यो कर्मचारीलाई चाहिँ यति के अरे यो कर्मचारीबाट चाहिँ यो भयो, यो यो काण्डमा यो यो फस्यो भन्ने कुराहरू सुनिरहेको हुन्छौँ नि। राजस्व चुहाटका कुराहरू चाहिँ सुनिरहेको हुन्छ। या तेरिका, प्लिज let me teach है, let me deliver. ल मलाई फरक चाहिँ पर्दैन त्यस्ता कुराहरूले। राजस्व सही तथा शीघ्र रूपमा निर्धारण भएको तथा सरकारको खातामा दाखिल भएको छ कि छैन, सरकारको खातामा चाहिँ टिपोट भएको छ कि छैन भन्ने विवरणको के गर्ने? लेखा परीक्षण गर्ने। के त यसको कति छेकेको? ल है त, म यतै बसेर भन्छु है त। अब छेक्यो मात्र भन्नुहुन्छ, उता गयो भने फेरि ल ल ल मैले अब छेक्दिनँ है। एउटा राजस्व सही तथा शीघ्र रूपमा निर्धारण भएको तथा सरकारको खातामा दाखिला भएको परीक्षण गर्ने होइन। अब यसलाई चाहिँ लेखा परीक्षणै नभन्ने, यसलाई के भन्ने? परीक्षण गर्ने भन्ने पनि हुन्छ। यसलाई लेखा नै भन्ने कुराहरू चाहिँ बुझ्नु पर्दैन। राजस्व सही तथा शीघ्र रूपमा निर्धारण भएको तथा सरकारको खातामा दाखिल भएको छ वा छैन भन्ने विवरणको के गर्ने? परीक्षण गर्ने, चेक जाँच गर्ने भन्ने हो है, चेक जाँच गर्ने भन्ने कुरा हो है। अब राजस्व सङ्कलन लेख्न थाल्नुहोस् है। अब यतैबाट त अहिले त लेख्दाखेरि त छुट्टिहाल्छ होइन, छेकिहाल्छ। राजस्व सङ्कलन तथा उपयुक्त बाँडफाँडमा होइन। अब राजस्व तिनै तहमा चाहिँ बाँडफाँड हुन्छ, थाहा छ कि छैन तपाईँहरूलाई होइन? सङ्घ, प्रदेश र स्थानीय तह। सङ्घले स्थानीय तह र प्रदेश तहलाई पनि के गर्छ? राजस्वहरू चाहिँ के गर्छ? यसलाई चाहिँ बाँडफाँड गर्ने कार्यहरू चाहिँ गर्छ। सङ्कलन तथा उपयुक्त बाँडफाँडमा होइन, उपयुक्त। अब राजस्व सङ्कलन गर्ने तिनै तहले राजस्व सङ्कलन गर्छ कि गर्दैन? अब फेरि चाहिँ के भन्नु होला है, यहीँबाट भन्छु। राजस्व सङ्कलन तिनै क्षेत्रले गर्छ कि गर्दैन? अस्ति संविधानमा पनि पढ्यौँ, सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची कतिवटा छन्? 15वटा छन्। 15वटा छन् कि छैनन् होइन? अस्ति पढिसक्यौँ त्यो हामीले संविधानमा। अब तपाईँको सङ्कलन तथा राजस्व सङ्कलन तथा बाँडफाँडमा के भन्ने त? बाँडफाँडमा प्रभावकारी नियन्त्रण भयो कि भएन? प्रभावकारी भन्छ, प्रभावकारी नियन्त्रण, प्रभावकारी के त? ल फेरि चाहिँ के भन्नु होला, लेख्नुहोस्। राजस्व सङ्कलन तथा उपयुक्त बाँडफाँडमा प्रभावकारी नियन्त्रण कायम राख्न भन्ने कुराहरू गर्छ। के त? प्रभावकारी नियन्त्रण कायम राख्न के गर्नु? नियन्त्रण कायम राख्न के गर्नु पर्ला त? अब नियन्त्रण कायम गर्नको लागि चाहिँ के गर्नु पर्ला? नियम कानुन बनाउनु पर्ला होइन, त्यो सम्बन्धी चाहिँ विधि प्रक्रियाहरू चाहिँ बनाउनु पर्ला। कायम राख्न पर्याप्त नीति तथा नियमको निर्माण के गर्नु पर्ला? नीति तथा के गर्नु पर्ला? नियमहरूको चाहिँ के गर्नु पर्ला अरे? नीति तथा नियमहरूको चाहिँ अथवा कार्यविधिहरू, नीति तथा नियमको निर्माण वा कार्यविधिहरूको के गर्ने? सुनिश्चित गर्ने। के गर्ने त? सुनिश्चित गर्ने भन्ने कुराहरू चाहिँ यहाँभित्र पर्ला। अब हेर्नुहोस्, अब के भन्नुहुन्छ, यता गएँ है बुझाउनलाई। एउटा भनेको राजस्व सही वा तथा शीघ्र रूपमा निर्धारण भएको तथा सरकारको खातामा दाखिल भएको छ वा छैन। दाखिल भनेको चाहिँ के त? जम्मा भएको छ कि छैन भन्ने हो कानुनी भाषामा होइन। राजस्व उठ्छ नि, त्यो राजस्व उठेको कुराहरूमा चाहिँ सरकारको खातामा जति राजस्व उठ्यो त्यो कुनै पनि, जस्तै मानौँ न हरेक कार्यालय चाहिँ अहिले राजस्व खोल्छ होइन। जस्तै कार्यालय के अरे कार्यालयका प्रकारहरू पढ्दाखेरि पनि तपाईँहरूले पढ्नुभयो होला। साङ्गठनिक के अरे शासकीय संरचनाको आधारमा तीन प्रकारका चाहिँ नेपालमा के छन्? कार्यालयहरू छन्। एउटा केन्द्रीय कार्यालय, एउटा प्रादेशिक कार्यालय, अर्को स्थानीय तहको कार्यालय। अब त्यो तिनै तहले चाहिँ राजस्व उठाउँछ। त्यो राजस्व सही रूपमा अथवा शीघ्र रूपमा निर्धारण भएको तथा सरकारको खातामा दाखिल भएको छ कि छैन, उठेको पैसा चाहिँ राज्य कोषमा चाहिँ दाखिल भनेको जम्मा भएको छ कि छैन भन्ने विवरणको के गर्ने? परीक्षण गर्ने, चेक जाँच गर्ने, कहाँ राजस्व चुहाट भयो त्यसको चाहिँ के गर्ने त? परीक्षण गर्ने भनेको।
अर्को भनेको राजस्व सङ्कलन तथा उपयुक्त बाँडफाँडमा प्रभावकारी नियन्त्रण कायम राख्नु भनेको के त? अब राजस्व बाँडफाँड त तिनै तहलाई गर्नुपर्छ, सङ्घ प्रदेश, सङ्घले प्रदेशलाई पनि दिनुपर्छ, स्थानीय तहलाई पनि दिनुपर्छ। तिनटै तहमा राजस्व खुल्ने कुरा यहाँ पनि गऱ्यौँ हामीले त्यहाँ। अब यो राजस्व सङ्कलन तथा उपयुक्त बाँडफाँड, सङ्कलन भएको राजस्वलाई चाहिँ उपयुक्त तरिकाले, व्यवस्थित तरिकाले, वैज्ञानिक तरिकाले, कार्यमूलक तरिकाले चाहिँ त्यसलाई के त, कार्यमूलक तरिकाले चाहिँ त्यसलाई चाहिँ के गर्नु, वितरण गर्नु, कार्यमूलक तरिकाले त्यसलाई चाहिँ नियन्त्रण गर्नु अथवा त्यसलाई चाहिँ त्यो बाँडफाँडमा चाहिँ राजस्व चुहावट हुन नदिनु, त्यो बाँडफाँडमा चाहिँ अनियमितता हुन नदिनुलाई चाहिँ प्रभावकारी नियन्त्रण गर्न कायम गर्नको लागि के चाहिएला? नीति तथा नियमको आवश्यकता पर्ला। के चाहिएला रे? नीति तथा नियमको आवश्यकता पर्ला। त्यो नीति तथा नियमको निर्माण अथवा त्यस्ता प्रकारका बाँडफाँडलाई चाहिँ प्रभावकारी बनाउनका लागि चाहिने विधि तथा विधानको चाहिँ सुनिश्चित गर्नु अथवा निर्माण गर्नु अथवा त्यसको तर्जुमा गर्नुलाई चाहिँ हामीले के भन्छौँ, यसका अर्को उद्देश्य हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ, होइन? अब त्यसलाई चाहिँ के गर्नुपर्छ, अब नीति नियम बनाइसके पछाडि नीति नियमको अनुसरण गर्नु पर्ला। नीति नियमको अनुसरण गरेकोलाई चाहिँ प्रभावकारिता सुनिश्चित गर्ने सम्बन्धमा चाहिँ निर्णय लिनका लागि थप के गर्नु पर्ला, सूचनाहरूको चाहिँ के गर्नु पर्ला त, आवश्यकताहरू चाहिँ पर्ला भन्ने कुराहरू चाहिँ यी कुराहरूमा चाहिँ तपाईँहरूले चाहिँ बुझ्दा हुन्छ है। ल अब अर्को यसको भनेको चाहिँ के हो त, सूचनामा पहुँच भन्ने कुरा। सूचनामा पहुँच, सूचनामा के त पहुँच, सूचनामा पहुँच भन्यो भने कहाँमा चाहिँ कति खर्च भयो, केमा चाहिँ के कुराहरूमा चाहिँ कति खर्च भयो भन्ने कुरा चाहिँ जानकारी दिनको लागि। जस्तै मानौँ नेपालको आम्दानी कति, खर्च कति, नेपालको वैदेशिक ऋण कति, प्रादेशिक ऋण कति, व्यक्तिगत ऋण कति भन्ने कुराहरू चाहिँ हामीले आर्थिकमा पढ्छौँ नि, तिनीहरूको के गर्नु, सूचना गर्नु। किनभने लेखा परीक्षणले चाहिँ के गर्छ, सरकारी कार्यालयमा रहेको चाहिँ आय र व्ययको हिसाब किताबको चाहिँ के गर्छ, अडिट गर्छ, त्यसलाई चाहिँ एकाउन्टिङ गर्छ, त्यसलाई चाहिँ के गर्छ, व्यवस्थित गर्छ, त्यसलाई चाहिँ चिटिक्क पारेर चाहिँ बनाउँछ, होइन? त्यसको खर्च कति, आम्दानी कति भन्ने कुराहरू चाहिँ गराउँछ। त्यसको लागि के चाहियो, सूचनामा पहुँच पुर्याउनु भन्ने हो, होइन? वित्तीय सूचनामा चाहिँ पहुँच पुर्याउनु भन्ने अर्को के हो, यसको उद्देश्य हो भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ है। सूचनामा पहुँच भएको हुनुपर्छ ती आवश्यक परिपूर्ति गर्नको लागि। अर्को भनेको राजस्व अधिकारीबाट चाहिँ सहयोग पनि हुनुपर्ला, होइन? राजस्व अधिकृतबाट चाहिँ के पनि हुनुपर्ला, राजस्व अधिकृतबाट सेवाग्राहीलाई, राजस्व अधिकृतबाट भनेको राजस्व तलब दिइहाल्छ नि होइन र, राजस्व स्थानमा त कर्मचारीको तलब दिइहाल्छ, खै मैले बुझिनँ हजुर तपाईँले के लेख्नुभयो है। ल ल ठिक छ भयो। राजस्व अधिकृतबाट सेवाग्राहीलाई के दिनु त, सेवाग्राहीलाई के दिनु, जानकारी दिनु, सूचना दिनु, अथवा यहाँ माथि लेख्यौँ सूचना दिनु, सूचना दिनु पनि यसको के हुँदो रहेछ, उद्देश्यका कुराहरू चाहिँ हुँदा रहेछन् भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ है। ओके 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 ल यति भित्र रहेर चाहिँ यसका है, यति भित्र रहेर यसका कुराहरू चाहिँ गर्नुपर्छ है त। यी नै कुराहरू नै हुन् यसमा सकिने भनेको चाहिँ। अब यसका चाहिँ महत्त्व अथवा सिद्धान्त कुराहरू चाहिँ विभिन्न तपाईँहरूलाई चाहिँ अब नासु खरदार अन्य कुराहरू हुनुहुन्छ भने तपाईँले सेकेन्ड पेपरमा पनि यस्ता कुराहरू चाहिँ पढ्नुहुन्छ र बाँकी रहेका अन्य साथीहरूलाई चाहिँ टेक्निकलका साथीहरूलाई, प्राविधिक साथीहरूलाई, अन्य सेवाका साथीहरूलाई चाहिँ के चाहिन्छ यो, यसलाई चाहिँ एमसिक्युजमा आउँछ। कार्यालय व्यवस्थापन अन्तर्गतको लेखा परीक्षण सम्बन्धी पनि विभिन्न क्वेसनहरू चाहिँ आउँछन्, त्यो सम्बन्धी पनि तपाईँहरूले चाहिँ गरिदिनुपर्छ है। राजस्व अधिकृतबाट सेवाग्राहीलाई चाहिँ के गर्नु, सूचना दिनु भन्ने हो है। सूचना दिनु पर्यो नि, वित्तीय सूचना दिनु भन्ने कुरा हो। ल है, अब तपाईँहरूले चाहिँ नोट आउँछ होला, रेकर्डेड भिडियोका कुराहरू पनि आउँछन् होला होइन। अब तपाईँहरूले चाहिँ अन्य कुराहरूको लागि सर हजुरको नाम र नम्बर चाहिँ अब के भनौँ, नम्बर चाहिँ छैन, नाम चाहिँ धन रावत हो है। मैले तपाईँहरूलाई जिकेहरू पढाउँछु, प्लस अफिस म्यानेजमेन्ट पढाउँछु। विगत अब एक वर्षदेखि निम्समा पढाइरहेको छु।
अन्य इन्स्टिट्युटहरूमा पनि पढाइरहेको छु है। ल आज चाहिँ अब यही हो, लेखा परीक्षणका सम्बन्धीका उद्देश्यका कुराहरू चाहिँ गऱ्यौँ। यसको चाहिँ उद्देश्यहरू चाहिँ यो हुन्छ, तपाईँहरूलाई चाहिँ आउने प्रायः जस्तो भनेको एमसिक्युजका कुराहरू हुन् है। ल घर मेरो डोटी है। ल यसलाई चाहिँ अगाडि बढ्नुपर्छ। अब तपाईँले चाहिँ के कार्यालय व्यवस्थापन नै बुझेको छैन अरे? किन कार्यालय व्यवस्थापन बुझ्नु भएको छैन र? कार्यालय व्यवस्थापन बुझ्नु भएको छैन र तपाईँहरूले? अनि पढिसक्नु भएको छ अरे तपाईँहरूले चाहिँ है। ल कार्यालय बुझेको छ कि छैन? मजाले बुझ्नु भएको छ नि? मतलब पब्लिक म्यानेजमेन्ट अन्य सरहरूले पढाउनु, मैले त पढाइनँ तपाईँहरूलाई, मैले त सुरुवात गरेको कहाँबाट हो? बजेटबाट सुरुवात गरेको क्यारे होइन? ल ए बागमतीमा खुलेपछि बल्ल कि ल ल ठिक छ ठिक छ है। अब कार्यालय व्यवस्थापन भनेको चाहिँ कार्यालय व्यवस्थापनलाई सामान्य हिसाबले म भनिदिन्छु है। कार्यालय व्यवस्थापन कसले म आएको थिएन भन्ने कुरा गर्नुभयो। सुरुमा सुन्नु, कार्यालय व्यवस्थापन बुझ्नुभन्दा अगाडि जस्तै मानौँ कार्यालय भनेको चाहिँ एउटा कार्य र अर्को के अरे आलय भन्ने शब्दबाट चाहिँ बनाएको छ नि होइन। कार्यालय भन्ने चिज यो दुईवटा कुराबाट रिभिजन पनि गराइदिने कुराहरू आएको थियो जीवन सरबाट, म गराइदिउँला कहिले कुनै दिन। अब यो दुईवटा कुरा कार्य र चाहिँ आलय भन्ने शब्दबाट, कार्य भनेको चाहिँ के हो त? काम भन्ने हो, अथवा यसलाई चाहिँ टास्क भन्ने हो, अथवा गतिविधि भन्देला, अथवा एक्टिभिटी भन्देला होइन, अथवा एक्टिभिटी। यो सामान्य रूपमा है म दुई लाइनमा बुझाइदिन्छु कार्यालय व्यवस्थापन भनेको। अर्को भनेको यसलाई चाहिँ स्थान भन्ला हो, अनि क्षेत्र भन्ला, काम गर्ने क्षेत्र, काम गर्ने ठाउँ, काम गर्ने स्थान, काम गर्ने केन्द्र। अब कार्यालय भनेको के बुझ्नुपर्छ तपाईँहरूले? कार्यालय भनेको चाहिँ के बुझ्नुपर्छ? हावा तलमा। अब कार्यालय भने के बुझ्नुपर्छ भनेको काम गर्ने ठाउँ, काम गर्ने स्थान, काम गर्ने क्षेत्र, काम गर्ने केन्द्रलाई चाहिँ हामीले के भन्छौँ? कार्यालय भन्छौँ। अब व्यवस्थापन भनेको के हो भन्दाखेरि व्यवस्थापन भन्ने कुराहरू चाहिँ सामान्य रूपमा है, कुनै अब रिभिजनको क्लासमा चाहिँ राम्रोसँग पढौँला। कार्य भनेको चाहिँ के हो त? काम हो, काम गर्नु हो। आलय भनेको स्थान, कहाँ बसेर काम गर्ने, कुनै ठाउँमा बसेर काम गर्ने, कुनै क्षेत्रमा बसेर काम गर्ने, कुनै केन्द्रमा बसेर काम गर्ने के हुन्छन् त? कार्यालय हो भन्ने कुराहरू चाहिँ हामीले त्यसलाई बुझ्नुपर्छ। अब कार्यालयको डेफिनेसन के बुझ्ने त भन्दाखेरि कुनै पनि सङ्गठनको कार्यालय हुनको लागि के चाहियो? सङ्गठन हुनु चाहियो, कि त त्यो के सङ्गठन हुनु पर्यो? व्यावसायिक सङ्गठन हुनु पर्यो या त सरकारी सङ्गठन हुनु पर्यो। सरकारी सङ्गठन भनेको नै कार्यालय हो। त्यो कुनै निश्चित उद्देश्य परिपूर्तिका लागि नियमित तथा भइपरि आउने कार्यहरूलाई चाहिँ सञ्चालन गर्ने क्षेत्रलाई हामीले चाहिँ के भन्छौँ? कार्यालय भन्छौँ। अब यो व्यवस्थापन भनेको के हो भनेपछि कार्यालय व्यवस्थापन भन्न बुझ्नुभन्दा पहिले तपाईँहरूले चाहिँ के बुझ्नुपर्छ? तपाईँको कोठा व्यवस्थापन बुझ्नुपर्छ। तपाईँको कोठामा रहेका चाहिँ अब पढ्न आउनुभयो होला, कोठामा चाहिँ रहेका यस्तो चिसोमा चाहिँ उड्ने डसिना भएन भने के हुन्छ? चिसो लाग्छ नि। खाना पकाउने सामान भएन भने के हुन्छ? भोकै मरिन्छ नि। त्यहाँ चाहिँ लाइटको व्यवस्था भएन भने के हुन्छ? आँखै देखिन्न नि। त्यहाँ चाहिँ इमेल इन्टरनेटको व्यवस्था भएन भने के हुन्छ? त्यो प्रभावकारी ढङ्गले चाहिँ पढाइ नै हुँदैन नि। हो भन्नुको अर्थ अब तपाईँको चाहिँ सुरुमा कार्यालय व्यवस्थापन भन्दा अगाडि तपाईँको के बुझ्नु पर्यो? कोठा व्यवस्थापन बुझ्नु पर्यो। अब तपाईँले चाहिँ कोठामा भएका किताबहरूलाई खाना खाने ठाउँमा राखिदिनु भयो भने के हुन्छ होला? चुलोमा राखिदिनु भयो भने के हुन्छ होला? तपाईँले मोबाइलको चार्जर बाथरुममा लगाइदिनु भयो भने के हुन्छ होला? त्यो त अस्तव्यस्त हुन्छ नि, त्यसो काम हुन्न नि। सो त्यो कार्यालय व्यवस्थापन बुझ्नुभन्दा पहिले तपाईँले चाहिँ बुझ्नुपर्छ कोठा व्यवस्थापन। तपाईँको कोठामा चाहिँ रहेका किताबहरूलाई चाहिँ ठिक ठाउँमा राख्ने। तपाईँहरूको चाहिँ के त कोठामा भएका किताबहरूलाई चाहिँ किताबको दराजमा राख्ने होला कि किताबको र्याकमा राख्ने होला कि त्यसमा राख्ने। तपाईँसँग भएका कपडाहरू चाहिँ एउटा ठाउँमा मिलाएर राख्ने, जुत्ताहरू एउटा ठाउँमा मिलाएर राख्ने, मोजाहरू एउटा ठाउँमा मिलाएर राख्ने, बेडहरू एउटा ठाउँमा मिलाएर राख्ने, त्यहाँका चाहिँ त्यहाँ भएका विभिन्न फर्निचरहरू, टेबलहरू, कम्प्युटरहरू, ल्यापटपहरू, चार्ज लाउने ठाउँहरू, पावर स्टेसनहरूलाई चाहिँ मिलाएर राख्ने कामलाई चाहिँ के भन्छौँ? कोठा व्यवस्थापन भन्छौँ भने अब कार्यालय व्यवस्थापन भनेको चाहिँ कार्यालयमा भएका के हुन्छन्? कार्यालय व्यवस्थापन भनेको कार्यालयमा भएका तिनवटा कुराहरू हुन्छन्। हेर्नुहोस्, कार्यालयमा चाहिँ ल सामान्य रूपमा बुझाउँछु ल। अब कार्यालयमा चाहिँ कतिवटा कुराहरू हुन्छन्? तिनवटा हुन्छन्। सुरुमा भनेको चाहिँ साधन स्रोतको व्यवस्थापन होला, साधन स्रोतको व्यवस्थापन होला नि, साधन स्रोतको व्यवस्थापन होला कार्यालय व्यवस्थापन भनेको होइन। अब यो साधन स्रोतभित्र तिनवटा कुराहरू पर्छन्। हेर्नुहोस्, एउटा पर्छ मानवीय साधन स्रोत पर्ला, मानवीय साधन स्रोत पर्छ होला एउटा होइन, एउटा चाहिँ मानवीय साधन स्रोत पर्छ होला। अर्को भनेको भौतिक साधन स्रोत पर्छ होला, भौतिक साधन स्रोत पर्छ होला, भौतिक साधन स्रोत पर्छ होला। अर्को भनेको वित्तीय साधन स्रोत पर्छ होला, वित्तीय साधन स्रोत पर्छ होला नि। अब अब कार्यालय व्यवस्थापन भनेको यही हो। हेर्नुहोस्, कार्यालय व्यवस्थापन भनेको के बुझ्नुपर्छ भने कुनै पनि सङ्गठनको निश्चित परिपूर्तिका लागि, सङ्गठनको उद्देश्य प्राप्तिका लागि खोलिएको स्थान, ठाउँ, कार्यालय, केन्द्र, क्षेत्रलाई हामीले के भन्छौँ? कार्यालय भन्छौँ। अब हेर्नुहोस्, कार्यालय व्यवस्थापनको कुरा यो तिनवटा पोइन्टमा तपाईँले कार्यालय व्यवस्थापन बुझ्नुहुन्छ। हेर्नुहोस् है, सुरुमा के भनेको छ? साधन स्रोतको व्यवस्थापन भनेको छ। अब कार्यालय व्यवस्थापनका लागि सबैभन्दा नभई नहुने अति आवश्यकका कुराहरूमा चाहिँ के चाहिन्छ हामीलाई? साधन स्रोतको व्यवस्थापन चाहिन्छ। कार्यालयमा चाहिँ के चाहिन्छ? साधन स्रोतको व्यवस्थापन चाहिन्छ। अब साधन स्रोतको व्यवस्थापनभित्र पनि अति आवश्यक साधन स्रोत के हो? मानवीय साधन स्रोत। कार्यालयमा चाहिँ कर्मचारी नै भएन भने चाहिँ कसले चलाउने? त्यो कम्प्युटरले चाहिँ, जस्तै मानौँ अहिले त्यो कम्प्युटरलाई कसले अन गर्ने, कसले अफ गर्ने, जस्तै मानौँ न अहिले एआईको दुनियाँ छ, कम्प्युटरबाट नै काम भइहाल्छ भने पनि अब यो कार्यालय व्यवस्थापनको लागि मानवीय साधन स्रोतको त व्यवस्थापन पर्ला, त्यसमा को चाहियो? कर्मचारी चाहियो। अब मानवीय साधन स्रोत सँगसँगै भौतिक साधन स्रोतको पनि व्यवस्था चाहिएला। यसका लागि चाहिँ कार्यालयमा चाहिने कम्प्युटर होला, फोटोकपी मेसिन होला, फोटोकपी मेसिनहरू होला, फर्निचरहरू होला, होइन, टेबलहरू होला, कुर्चीहरू होला। यो के हो? भौतिक साधन स्रोत। अब वित्तीय साधन स्रोत भने के त भन्दाखेरि अब यो भौतिक साधन स्रोतलाई अब कर्मचारीलाई तलब चाहिएला नि, कर्मचारीलाई खाजा खर्च चाहिएला नि, कर्मचारीलाई आवासको खर्च चाहिएला नि, कर्मचारीलाई चाहिँ इन्सुरेन्सको खर्च चाहिएला नि, हो त्यसको व्यवस्थापन गर्ने। वित्तीय भनेको पैसा, धन सम्पत्ति, आर्थिक, फाइनेन्स भन्ने हो। अर्को भनेको भौतिक स्रोत साधनमा चाहिँ किन्नलाई, कम्प्युटर किन्नलाई पनि त पैसा चाहिएला, फोटोकपी मेसिन किन्न पनि पैसा चाहिएला, फर्निचर, टेबलहरू, फ्यान, सिलिङहरू सम्पूर्ण कुराहरू किन्नलाई पनि के चाहिएला? पैसा चाहिएला। त्यसले गर्दाखेरि कार्यालय व्यवस्थापन भनेको मानवीय स्रोत साधन सँगसँगै भौतिक साधन स्रोतको र वित्तीय साधन स्रोतको ठिक ठाउँमा ठिक तरिकाले ठिक ढङ्गले चाहिँ व्यवस्थापन गर्ने कुराहरू चिटिक्क पारेर राख्ने, त्यसलाई चाहिँ अभिलेख तयार पारेर राख्ने कुराहरूलाई चाहिँ हामीले के भन्छौँ? कार्यालय व्यवस्थापन भन्छौँ भन्ने कुरा चाहिँ बुझ्नु होला। आज यतिलाई यति गरौँ है। Thank you so much, thank you so much सबैलाई है। ल ओके, गुड नाइट है। तातो भएर न्यानो भएर बस्नु होला, आरामसँग बस्नु होला, नातेर नबुझे नजाने कुराहरू चाहिँ सोध्नु होला। सर हजुरको नाम धन रावत है, धन सर, ए फेसबुक पेज धन सर छ नेपालीमा है, धन सर हेरे पनि हुन्छ, अब अङ्ग्रेजीमा त्यो अलि फरकै तरिकाको छ। ल thank you so much, thank you so much everyone है। तपाईँलाई कस्तो लाग्यो क्लास आजको? अब कार्यालय व्यवस्था के अरे लेखा र लेखा परीक्षण सम्बन्धी आउने क्वेसनहरू तिनी नै हुन् होइन। अब हामीले लेखाइसक्यौँ कतिवटा, हिजो र आज गरेर चाहिँ कम्तीमा 30 40 40 50वटा क्वेसनहरू चाहिँ मजासँग गऱ्यौँ, त्यसको चाहिँ थ्योरीहरूको कुराहरू पनि गऱ्यौँ। अब तपाईँलाई निम्सले रेकर्डेड भिडियोहरू चाहिँ पठाउला होइन, अन्य नोटहरू पनि पठाउला, तपाईँले चाहिँ त्यसमा त्यो कुराहरू चाहिँ गर्न सक्नुहुन्छ है। ए नाम कति भनौँ? धन रावत, धन रावत, घर डोटी, हजुर डोटी। ल thank you so much है। ल thank you so much तपाईँहरू सम्पूर्णमा। Have a good day, bye bye, good night है। भोलि भेटौँला। Okay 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 okay.